रवि लामिछानेलाई कारवाही गर्नुपर्ने छ भने लैजानुहोस् भने हो। जब प्रक्रिया पुगिसकेपछि उहाँलाई हामीले के भनेका थियौँ, अदालतमा हुने बेला नि उहाँले न्याय पाउनुपर्छ, अदालतले चाहिँ गर्नुपर्छ, यदि चाहिँ सच्चा दोषी छैन भने भन्ने त हामी नै हो नि।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। महिलाहरूको महान चाड हरि तीजको उपलक्ष्यमा सम्पूर्ण महिलाहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको राजनीतिमा पछिल्लो पटक महिलाहरूले अधिकार प्राप्त गरिसकेपछि राजनीतिक भूमिकामा महिलाहरूको उपस्थिति चाहिँ बढ्दै गइराखेको छ। तर विडम्बना भन्नुपर्छ, नेपालको राजधानी मुटुमै 15 वर्षीय शिशु बलात्कृत हुनु परिराखेको छ। यो अवस्थामा कम्युनिस्टको सरकार बनिराखेको छ। महिलाहरूको र असहाय मान्छेहरूको गीत गाएर यहाँ आइपुगेको कम्युनिस्ट पार्टीले राजधानीमै बच्चाहरूको, बालिकाहरूको सुरक्षा गर्न सकिराखेको छैन। यो विडम्बनापूर्ण स्थितिबाट यो सरकारलाई एउटा प्रश्न उठिराखेको छ कि यो प्रश्न, यस्ता अनेकौँ प्रश्न, सामाजिक अरू धेरै प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर दिनुपर्ने राज्यलाई बाध्यता परिराखेको छ। यसै बिचमा पछिल्लो पटक एउटा जनजाति महिला उपसभामुख बनिराख्दाखेरि सरकार टेढो आँखाले हेरिराखेको अर्को विडम्बनापूर्ण दृश्य रहेको छ। 33% आरक्षणको व्यवस्था कानुनले गरिराख्दाखेरि एउटा जनजाति समुदायबाट उपसभामुख बनिसकेको राणामाथि चाहिँ पक्षपोषण गरेर बलियो बनाएर उनलाई समृद्ध ठाउँमा लाने कि उनका विभिन्न कमी कमजोरीहरू कोट्याउने, नभएका कमी कमजोरीहरू कोट्याएर हुन्छ, कसरी स्खलित गर्ने एकातिर राज्य लागिराखेको छ। अर्कोतिर हेर्नुहुन्छ भने नेपालको संविधानले चाहिँ पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउनका निम्ति रोकेको देखिँदैन। तर राजनीतिक दल के खोजिरहेको छ, आफ्नै हिजो जसले जन्माएर जसलाई बनाउनका निम्ति लगानी गरिरहेको जुन पार्टी थियो त्यो पार्टीले नै प्रतिबन्ध गर्न खोजिरहेको छ संविधानको मर्मभन्दा बाहिरबाट। यसले के देखिन्छ त भन्दा नेपालमा कम्युनिस्टहरूको शासन छ या छैन प्रश्न उठाइराखेको छ। यिनै यावत विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति सत्तासीन रहेको नेकपा एमालेको प्रभावशाली नेता देवीप्रसाद सुवेदी सरलाई मैले आज कार्यक्रममा निमन्त्रणा गरेको छु। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
स्वागत छ। आराम हुनुहुन्छ?
एकदम ठिक छ।
महिलाहरूको चाड, विशेष चाड हरितालिका तीज आइपुगेको छ।
यो
यो तीजको उपलक्ष्यमा तपाईँ महिलाहरूलाई व्यक्त गर्न चाहनुहुन्छ?
हरितालिकाको तीजको उपलक्ष्यमा मङ्गलमय शुभकामना। दिदीबहिनीहरूले राम्रोसँग मनाउन् आज।
देवी सर, तपाईँलाई मेरो अर्को प्रश्न, विद्यादेवी भण्डारीलाई चाहिँ शुभकामना दिन चाहनुहुन्छ चाहनुहुन्न?
हजुर, म दिन्छु नि उहाँलाई, किन नदिने, सधैँभरि एकदम एकदम आधा होइन बढी झाकेका छन् अहिले त।
महिलाहरूको आधा आकाश ढाकेका महिलाहरूको
तपाईँले डाटामा त अलिक बढी छ, छैन बढी छ,
बढी इच्छा छ। त्यसो हो भने राष्ट्रपतिको भूमिका खेलेर फेरि राजनीतिमा आउने कुरामा तपाईँ स्वागत गर्नुहुन्छ,
एकदम ठिक छ नि। उहाँ राजनीति गर्न पाइन्छ, राजनीति नगर्न पाइन्छ कहाँ छ र? हामीले के भनेको छौँ र?
पार्टीको राजनीतिमा उहाँ फर्किनुहुन्छ।
पार्टीको राजनीति फर्कने हो नि, फर्कनेलाई नफर्कने कुरा हुन्छ, इच्छाको कुरा हो नि त।
ईश्वर पोखरेलले भनेको कुरा ठिक छ,
ईश्वरले के भन्नुभयो त्यो थाहा छैन, मैले भन्छु।
के भन्नुहुन्छ तपाईँ?
मैले के भन्छु भने उहाँलाई चाहिँ सुहाउँछ, सम्माननीय पूर्व राष्ट्रपतिजी फेरि पनि आएर म राजनीति गर्न सुहाउँछ अनि मन वचन कर्मले उहाँलाई लाएकै हो, गर्ने नै हो भने त आउनुलाई त कसले छेकेको छ, कसले छेक्यो भने कसले? यो प्रश्न चाहिँ
पार्टीले अस्ति साउन 6 गतेको केन्द्रीय कमिटीको बैठकले संविधानले कल्पनै नगरेको ठाउँबाट चाहिँ सल्लाह सुझाव दिएको छ।
सुन्नुहोस्, हामीले कुरा संविधानको कल्पनाको विषयवस्तु र व्यवहारिक पाटो पनि हुन्छ नि। व्यवहारिक पाटो कुरा के हो भने नेकपा व्यवहारिक
व्यवहारिक पाटो चाहिँ पञ्चायती कालमा, राणा शासनको कालमा नेताहरूलाई अथवा राणा शासकहरूलाई जे मन लाग्छ त्यही गर्ने कुरा हो क्या।
त्यस्तो होइन, त्यस्तो होइन, छैन, विधि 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 सुन्नुहोस् सुन्नु, विधिकै शासनबाट उहाँलाई जुन दिनदेखि त उहाँ राजनीतिमा सुरु गर्नु त्यहाँदेखि त हातमा डोराएर डोर्याउँदै डोर्याउँदै यो देशको सर्वोच्च स्थानमा पुर्याएको नेकपा एमाले, विधिले, नेकपा एमाले अरूले गरे हो, पार्टीले डोर्यायो नि, प्रजातन्त्रले डोर्याएको, पार्टी पनि प्रजातन्त्रभित्र रहन्छ नि,
विधिको शासन त्यहाँ थिएन नि त, व्यक्तिको सनकमा चल्ने व्यवस्था त होइन अहिले त। कसले डोराएको र? विधिले डोराएको होइन, ए पार्टीले डोराएको, प्रजातन्त्रले डोराएको होइन उहाँले। अनि पार्टी पनि त प्रजातन्त्रको अधीनस्थ रहने होला नि त।
होइन? पार्टी प्रजातन्त्रको अधीनस्थमा रहेर त्यो अवसर प्राप्त गर्नुभयो नि त उहाँले।
तपाईँले डोराएको हो त पार्टीले, प्रजातन्त्रले डोराएर ल्यायो नि उहाँलाई त।
हामी पार्टीले होइन होइन, कुलो खनिदिएपछि सुन्नुहोस् सुन्नुहोस् सुन्नु, पार्टी बनायो होइन होइन, प्रजातन्त्र नै कसले ल्यायो?
मानौ कि पार्टीले नै उहाँलाई बनाइदिए जस्तो कुरा हो नि त। यदि यो देशमा प्रजातन्त्र आएको थिएन भने न पार्टी खोलिन्थ्यो।
यिनै पार्टीले ल्याएको त हो, अरू छ? यिनै पार्टीले सङ्घर्ष गरेर यो मुलुकमा प्रजातान्त्रिक लोकतन्त्र अथवा गणतन्त्रलाई स्थापित गरायो नि त।
ए हामीले लिएर आएको प्रजातन्त्र हामीले जे गरे नि हुन्छ। त्यसो भए
हामीले गर्दैनौँ, हामीले के गर्ने भनेको संविधानले सुन्नुहोस्, उहाँलाई कसले रोक्यो?
संविधानले रोकेको छैन, तपाईँहरूले लिएर आएको रहेछ प्रजातन्त्र। त्यो प्रजातन्त्रको मुन्टो निमाट्ने, भाँच्ने, टेढाउने जे गर्ने नि तपाईँलाई अधिकार छ।
म यो अहिले यो बेमौसमी चाहिँ तपाईँको बाजा धेरै बजिरहेका छन्, मैले सुनेको छु, म भनेकै छु त, मैले त पटक पटक भनेको छु।
त्यसो भए विद्यादेवी भण्डारीलाई भनिदिनुहोस् न, बेमौसमी बाजा नबजाउनुहोस् भनेर।
कुरा के हो भने संविधान होइन, संविधानमा के भनेको छु, राजनीति नगर भनेको छु, गर्नुहोस् न, पार्टी खोल्नुहोस्, लाग्नुहोस् भनेको छु।
अनि तपाईँ संविधानभन्दा बाहिर जानु पाउनुहुन्छ त्यसो भए? अनि तपाईँले किन प्रतिबन्ध लाउनु भयो जुन पार्टीमा उहाँले 40 वर्षभन्दा बढी जीवन बिताउनु भएको छ?
केमा प्रतिबन्ध हो? अब सुन्नुहोस्, हामीले बिताउनु भयो त जीवन बिताउनु भयो। उहाँको कुरा के छ भने मेरो चाहिँ सदस्यता रिन्यू भएन भन्ने उहाँको कुरा छ नि।
सदस्यता रिन्यू भनेको गत वर्ष पनि उहाँले पार्टीमै रहेको मान्छेको रिन्यू हुने हो। छोडेको चिज त नयाँ लिनुपर्ने होला नि। तपाईँ छोडिसकेपछि एउटा जागिर खानेले पनि त तपाईँको चाहिँ सुब्बा भएर राजीनामा दिइसकेपछि म त्यही सुब्बाबाट सुरु गर्ने भन्ने कि फेरि अर्को लोकसेवा दिने हो?
नै ठिक छ त, उहाँले नयाँ सदस्यता लिने कुरा चाहिँ गर्नु तपाईँ तयार हुनुहुन्छ।
उहाँले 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 सुन्नु न, ठिक छ नि, आएर दिने नि, नयाँ सदस्य लिनलाई त के फरक परेर वडामा जाने म चाहिँ सबैलाई खुला छ।
अनि अस्ति त्यो व्याख्या चाहिँ के गर्नुभएको छ केन्द्रीय कमिटीको व्याख्याले?
अस्तिको व्याख्या त अस्तिको
सर्वोच्च के अरे तपाईँहरूको केन्द्रीय कमिटीले चाहिँ सर्वोच्च निकायमा पुगेको व्यक्ति चाहिँ राजनीतिमा नआउनुहोस् भन्न पाइन्छ?
केन्द्रीय सुन्नुहोस्, हामीले कुरा होइन, हामीले विधि विधानमा त्यो गऱ्यौँ। सर्वोच्च निकायमा हामीले मोरल कुरा उठाएको, यो सबैलाई भोलि हुनसक्छ, समस्या आउन सक्छन्,
तपाईँ मोरल भन्नुहुन्छ नेपालमा मात्रै, त्यसमाथि पनि नेकपा एमालेमा मात्रै अथवा केपी शर्मा ओलीमा मात्रै चाहिँ किन छैन?
संसारमा छैन। भारतको इतिहास तपाईँ अब एकदम सुन्नुहोस्, अब एकदम एकदम सही हो यो।
जस्तो अमेरिकामा हेर्नुहोस् त, बाराक ओबामाले आफ्नो जीवनभरि के काम गरे? प्रोफेसरको काम गरे, पढाउने काम गरेका थिए। राष्ट्रपति सकिएको भोलिपल्टै कहाँ फर्किनु भयो त? उहाँ पेसामा फर्किनु भयो।
अहिले यो कुरा तपाईँले विद्या भण्डारीलाई भनिदिनु होला न। अमेरिकाको प्रेसिडेन्टल सिस्टम हो, नेपालको चाहिँ के भनेदेखि पार्लियामेन्ट्री सिस्टम हो। पार्लियामेन्ट्री सिस्टम भएको ठाउँमा राष्ट्रपति भइसकेको मान्छे फेरि चाहिँ आएर पार्टी आफ्नो पेसामा त पाइयो।
आफ्नो पेसामा फर्किनु पाइन्छ पाइँदैन? उहाँको जीवनभरिको पेसा के थियो?
जीवन के थियो? सामाजिक सेवा गरे, सामाजिक सेवा गर्ने होइन, राजनीति सेवा, सामाजिक सेवा राजनीति होइन।
40 वर्ष के गर्नुभयो उहाँले? राजनीति काम गर्नुभयो त पेसा नै उहाँको के थियो त? त्यही त भने सामाजिक सेवा गरेर राजनीति भनेको समाजसेवा हो कि नेताज्यू?
त्यो गर्नलाई कसले छुट्याएको छ? उहाँ विभिन्न होइन, उहाँ चाहिँ सुन्नुहोस्, जाने नि कलेज पढाउनु जाने ओबामा, सुन्नुहोस् न, ओबामा कहाँ फर्कनु भयो?
राजनीति भनेको समाजसेवा हो किन? उहाँले 40 वर्ष नै, उहाँको पेसै 40 वर्ष के छ त? उहाँको पेसामा
ओबामा फर्कने भनेको उहाँ पेसामा फर्कनु भयो हो, जाने नि।
फर्किनु भयो। उहाँको पेसा के? विद्यादेवी भण्डारीको 40 वर्ष अगाडिको पेसा के हो?
विद्या ढमाले कति कति पढ्नु भएको छ, पढेको कुरा जाने नि त।
नै, विद्यादेवी भण्डारीको 40 वर्षको पेसा चाहिँ के थियो?
पेसा सामाजिक सेवा थियो,
सामाजिक सेवामा फेरि फर्किन खोज्दाखेरि किन रोक्नुभयो?
हामीले रोकेका छैनौँ, गरिराख्नु भएको छ त।
अस्ति केन्द्रीय कमिटी बैठकले के निर्णय गर्नुभयो?
के भनेको छ केन्द्रीय कमिटीले? केन्द्रीय कमिटीले के भन्यो भन्नु नि, तपाईँले के सुन्नुभयो?
सम्मानित राष्ट्रपतिले सम्मानित ठाउँमा बस्नुहोस् र संविधानले सम्मानित भने होइन र?
हो, अहिले पनि भन्छौँ सम्मानित भन्न पाइँदैन, पार्टीले भन्न पाइँदैन,
नै, सम्मानित कुरा चाहिँ राष्ट्रपतिलाई चाहिँ सम्मानित ठाउँ भनेर संविधानले भनेको छैन र?
एकदम संविधानले भनेको छ, हामीले पनि त्यही भन्यौँ त।
त्यही त भनेको छ, तर राजनीतिमा आउनु रोकेको छ।
आउन त उहाँलाई कसले छेकाएको छ त नि?
तपाईँहरूले किन रोक्नु भएको अस्ति?
पार्टी खोल्न सक्नुहुन्छ उहाँले, पार्टी खोल्न सक्नुहुन्छ।
किन खोल्नु पर्यो? उहाँले 40-40 वर्ष लगानी गरेको पार्टीमा उहाँलाई आउनलाई तपाईँहरूले प्रतिबन्ध गर्न मिल्छ?
हामीले त होइन लगानी, सुन्नुहोस्, लगानी उहाँको लगानी, उहाँको मात्रै लगानी हो यो देशका कतिमा होइन।
किन छैन उहाँको परिवारको श्रीमानको त्यही पार्टीमा कुद्दा कुद्दै मृत्यु भएको छ।
सुन्नुहोस्, यो श्रीमानले गर्यो, श्रीमतीले एउटा एउटा यो गलत कुरा, यो भाष्य सुन्नुहोस्, हामी पारिवारिक राजनीति गर्ने होइन।
जब जब उहाँको श्रीमानले निर्माण गर्नुभएको छ, के श्रीमतीको लगानी छैन यसमा?
श्रीमानले गर्नुभयो भने त्यो कसको सम्पत्ति हो? नेकपा एमालेको सम्पत्ति हो। जनताको बहुदलीय जनवाद कसको?
जब जब निर्माण गर्न कि श्रीमतीको भूमिका छैन?
जब नेकपा होइन, सुन्नुहोस् न, उहाँ सुन्नुहोस् न, सुन्नुहोस्, फुटबल सुन्नुहोस् न, कुरा सुन्नु, फुटबल मैदानमा कतिजना खेलाडी हुन्छन्?
यदि श्रीमतीले घर परिवार नठेकिदिएको थियो भने जब निर्माण हुन्थ्यो?
गोल हान्नेको मात्रै जित हुन्छ?
नै, खेलाडीलाई पक्ष पोषण गर्ने, पालन पोषण गर्ने बाबुआमा बिर्सिने?
गरेको छ त, पक्ष पोषणै गरेर तपाईँको पक्ष पोषण गरेर उहाँलाई के बनायो?
त्यो खेलाडी हुनका लागि, योग्य खेलाडी बन्नका निम्ति कतिजनाको लगानी भएको हुन्छ? पोषणयुक्त खाना दिने, सामाजिक रूपमा उत्प्रेरित गर्ने, उहाँलाई हौसला दिने काम गरेको कुरा चाहिँ बिर्सिने?
के बनायो? अहिले मलाई यो रोइलो यो रोइलो यो रोइलो यो रोइलो नगाए हुन्छ। नेकपा एमाले यसलाई स्वीकार्दैन। रोइलो, मेरा श्रीमानले यसो गरे, मेरा बाले यसो गरे, मेरा छोरीले यसो गरे, यो गलत कुरा, गलत कुरा।
40-40 वर्ष त्यही पार्टीका लागि लगानी गरेको चाहिँ रोइलो भएन।
यो अबको युगमा 21औँ शताब्दीमा सुन्नुहोस् न,
नेताज्यू, 40 वर्ष लगानी गर्दाखेरि रोइलो किन भन्नु भएन तपाईँले? नेताज्यू, मेरो प्रश्न, 40-40 वर्ष त्यो पार्टीभित्र लगानी गर्दा तपाईँले रोइलो किन भन्नु भएन?
के भन्यो उहाँलाई, के भन्यो हामीले, के भन्यौँ र? उहाँले भन्नुभएकै थिएन त। उहाँले चाहिँ के भने मेरो श्रीमानले गरेको मलाई चाहिन्छ भने भाग खोज्नु भएकै थिएन त। अहिले पो कुरा तपाईँले निकाल्नुभयो, तपाईँले त्यही भन्नुभयो त मलाई।
नै, अहिले पनि उहाँले कहाँ भन्नुभएको छ त? नै, उहाँले के भन्नुभएको छ? म पार्टीमा योग्यतासहित म उपाध्यक्ष भइसकेको थिएँ।
मैले त भन्नु, तपाईँले भनेको कुराको जवाफ दियो। मैले उपाध्यक्ष हो
नै, तपाईँले रोइलो बनाएर रुवाएर त त्यहाँ पुर्याउनु भएको नि उपाध्यक्ष। पार्टीको उपाध्यक्ष बनाउनुभन्दा बन्ने बेला चाहिँ तपाईँले पार्टीको भाग नलिनुहोस् किन भन्नु भएन त्यो बेलामा?
नेकपा होइन, त्यो बेला त राष्ट्रपति बन्नुभएको थियो,
नै, उपाध्यक्ष, पार्टीको उपाध्यक्ष त हुनुभयो नि।
हो, राष्ट्रपति बन्नुभएको थिएन नि।
त्यो उपाध्यक्ष बन्दै गर्दाखेरि त्यसो रोइलो लिएर चाहिँ उहाँ पुग्नु भएको त्यहाँ त्यसो भए।
हामीले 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 पोलिटिकल सुन्नुहोस्,
नै नेताज्यू, उहाँले रोइलो व्यक्त गर्दै उपाध्यक्ष हुनुभयो त्यसो भए।
यो मुलुकमा सुन्नुहोस् न, यो मुलुकमा अथवा संसारका कुनै पनि राजनीतिक रङ्गमञ्चमा संसारका राजनीतिक पार्टीहरूले तपाईँको के ध्वस्त गराउनको लागि संसदीय प्रणालीमा गइसकेका, संसदीय प्रणाली जति पनि मुलुकमा मानिन्छ, गरिन्छ र त्यो प्रक्रिया छ, त्यो मुलुकमा चाहिँ के भने भएका राष्ट्रपतिहरू फर्केर चाहिँ तपाईँको फेरि राजनीति गर्छु भनेर आएका छैन। सम्मानित व्यक्तित्व हो। मैले त सुन्नुहोस् न, म तपाईँलाई, तपाईँ सुन्नुहोस् न, उपराष्ट्रपति फर्स्ट म्यान होइन नि, त्यो पनि गलत हो, तर कुरा के त्यो पनि गलत हो।
नेपालकै राजनीतिको उदाहरण हेर्नु, उपराष्ट्रपति फर्किसक्नुभयो त। राष्ट्राध्यक्ष नभएको बेला कसले भूमिका खेल्छ? राष्ट्राध्यक्ष नभएको बेलामा भूमिका खेल्नका निम्ति दिएको गरिमामय पोस्टलाई चान्चुने लिनु मिल्छ र?
होइन होइन होइन, सुन्नुहोस्, मैले चान्चुने लिएको पनि छैन, तर कुरा के नैतिकताले हो भने उहाँ पनि नआएका भए हुन्थ्यो।
फर्स्ट म्यान दुइटै फर्स्ट म्यान हो नि, दुइटै फर्स्ट म्यान होइन र?
सुन्नुहोस्, त्यो सुन्नुहोस् न, त्यो म नेकपा माओवादीको पार्टीको कुरा उहाँहरूले के गर्नुहुन्छ, मैले त्यही कुरा गरेँ नि, मैले त्यही कुरा उहाँलाई सुन्नुहोस्, नेकपा माओवादीलाई सुन्नुहोस्, एक्ज्याक्टली हामी पनि संविधान सङ्गत अनुसार हाम्रो
नै, मैले त्यतातिर गइनँ, पार्टीको कुरा होइन, संविधानको कुरा गर्दैछु। नै, तपाईँ पनि संविधानसँग चल्दै हुनुहुन्छ नेताज्यू, म पनि अहिले कार्यक्रम चलाउँदैछु, संविधानसँग तरिकाले कार्यक्रम चलाउँदैछु। संविधानले राष्ट्रपतिलाई फर्किनका लागि कहाँ रोकेको छ?
पार्टीको विधान हुँदैन, विधान र पद्धति संविधान अवस्था हुन्छ।
पार्टीको विधान पनि संविधान अधीनस्थ हुन्छ।
हामीले के भन्यौँ त, हामीले के भन्यौँ भने हामीले लोकतान्त्रिक संविधानभित्र लोकतान्त्रिक पार्टीले, पार्टीको लोकतान्त्रिक पार्टीले गरेको निर्णय हो।
लोकतान्त्रिक संविधानभित्र लोकतान्त्रिक भयो, लोकतान्त्रिक भयो यो पार्टी।
निर्णय किन भएन?
त्यसको निर्णय गर्ने अधिकार को?
महिलाहरूको चाहिँ म पनि उल्लेख गर्न नचाहने यो पार्टी बनिरहेको छ।
सुन्नुहोस् न, किन महिला हामीसँग कति छन् महिला भन्नुहोस् त?
देखाइसक्नुभयो नि उपसभामुखमाथि आज तपाईँहरू कटाक्ष गरेर 2 वर्ष अगाडिको मुद्दा आरोप मात्रै हो, त्यो काहीँ प्रमाण छैन।
नेकपा एमाले भित्र सबै सुन्नुहोस्, एउटै कुरा मान्नुहोस्, त्यो गलत, तपाईँ गलत व्याख्या गर्दैछन्। होइन छैन भने के भयो त?
अनि त्यो प्रमाणलाई अहिले 2 वर्ष अगाडिको प्रमाण बोकेर महिलाहरूका विरुद्धमा कसरी लागिरहनु भएको छ नेकपा एमाले देख्नु भएको छ नि।
फेस गर्ने नि तपाईँले। सुन्नुहोस् न, होइन नेकपा एमाले कसै कोही प्रति चाहिँ तपाईँको इङ्कित गरेर कुनै चाहिँ दर्ज गरे ऊप्रति चाहिँ कारवाही गर्नुपर्छ भने त प्रमाण होला नि त, कानुनले दिएला नि त।
हस्ताक्षर सङ्कलन गर्नुभयो त उपसभामुखको विरुद्धमा।
त्यो हस्ताक्षर सङ्कलन उपसभामुखलाई गर्ने भन्ने भनेको छ कसैले? मैले त छैन।
हेरौँ पर्सि 13 गते आउँदैछ उपसभामुख नेपाल
जतिसुकै आएपछि भन्नु होला नि त, फर्केपछि हुनसक्छ नि।
फर्किएपछि अनि पटक पटक प्रयत्न गरिसक्नु भएको छ तपाईँहरूले।
होइन बदमासी गरेकोलाई त्यत्तिकै राख्ने,
अरू बदमासी देख्नु भएको छ तपाईँले?
अरू बदमासी पनि जाने नि, जाने नि।
ऋषिकेश पोखरेलको बदमासी,
उहाँको पनि, उहाँ धरौटीमा हुनुहुन्छ क्या, धरौटीमा ऋषिकेशजी पनि
धरौटीमा भएको मान्छे आज पनि एउटा समितिको चाहिँ सभामुख पाइन्छ तपाईँहरूले।
आज पनि के हुन्छ त? अब के गर्नु, कानुनमै त्यही व्यवस्था छ, अनि कानुनमै छ।
होइन, बहुमत भएपछि जे पनि गर्न पाइन्छ, बहुमत भएपछि जे पनि गर्न पाइन्छ, नैतिकता छैन।
अस्ति भर्खर तपाईँ सुन्नुहोस् न, रवि सामाजिक भनेको छ नि त, उहाँले चाहिँ के भन्दैन, उहाँ कुन बेला बलराम अधिकारीले के नैतिकता चाहियो, बलराम अधिकारीले के गरे होइन भनिदिएँ मैले तपाईँलाई अहिले यही टेलिभिजनबाट फलानु मान्छे यस्तो तपाईँलाई भनिदिएँ, त्यसैको आधारमा हुन्छ, त्यसैको आधारमा हुन्छ।
अहिले तपाईँ नैतिकताको पाठ सामाजिक नैतिकताको प्रश्न उठाउँदै हुनुहुन्थ्यो, सिकाउनु पर्दैन ऋषिकेश पोखरेललाई, बलराम अधिकारीलाई पोखराको जग्गाको कारण मन्त्रीबाट राजीनामा दिनु पर्दैन? होइन, प्रश्न उठिसकेपछि नै नेताज्यू तपाईँको बारेमा प्रश्न उठाएको छ आज, नै तपाईँको बारेमा प्रश्न उठ्यो भने तपाईँको नैतिकताको, अहिले तपाईँ सामाजिक नैतिकताको प्रश्न उठाउँदै हुनुहुन्थ्यो।
प्रमाण चाहिएन, प्रश्न उठेर राजीनामा दिन्छ। प्रश्न चाहिँ तपाईँको त्यसको उहाँले गर्नुभयो नि त, पत्रकार सम्मेलन गर्नुभयो, सञ्चार माध्यमबाट भन्नुभयो, मलाई कुनै दिन चाहिँ तपाईँले प्रुफ
त्यस्तो पत्रकार सम्मेलन गरेर रवि लामिछाने कतिचोटि भन्नुभयो किन तपाईँले उन्मुक्ति दिनु भएन?
अनि भन्नुभयो नि त, अनि उहाँ प्रुफ आयो नि त, उहाँ भनिन्जेल त जानुभएको थिएन नि त।
अनि अडियो रेकर्ड आइसकेको बलराम अधिकारी अहिले पनि मन्त्री हुनुहुन्छ, फेक भयो त्यो तपाईँहरूको लागि।
होइन अडियो रेकर्ड चाहिँ तपाईँको चाहिँ के भने त्यो होइन, अडियो रेकर्ड त्यसलाई त पुष्टि गर्न सकेन नि त, छैन।
किन ल्याबले पुष्टि गरिसकेको छ त?
उहाँको अडियो रेकर्ड पुष्टि भएको छैन। बलराम अधिकारी हो भनेर कसैले पुष्टि गरेको छैन। पुष्टि कसको भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के भने सामान्य प्रशासन मन्त्रीज्यूको भयो, उहाँले रिजाइन गर्नुभयो, मन्त्रीबाट छोड्नुभयो। विषय त त्यो हो त। हामीले के भनेका छौँ भने यो म गडो अझ
भनेपछि इन्दिरा राणाको पुष्टि भइसकेपछि तपाईँ हस्ताक्षर सङ्कलन गर्दै हुनुहुन्छ,
होइन होइन इन्दिरा हस्ताक्षर सङ्कलनको विषय इन्दिरा राणाका लागि हो कि के को विषय लाग्यो कसैलाई थाहा छैन, क्लियर छैन।
त्यो त क्लियर छ। त्यो संसदीय समितिमा
सोध्नु भएन, संसदले भनेको छैन, संसद होइन तपाईँको प्रमुख सचेतकले भन्नुभएको छैन।
संवैधानिक परिषदको बैठक बस्दै गर्दाखेरि नै तपाईँहरूलाई कहाँ अप्ठ्यारो परेको गाँठो फुकाइदिनु, जनतालाई किन लुकाउनुहुन्छ तपाईँ?
होइन हामीले लुकाएको होइन, हामीले
नै संवैधानिक परिषदको बैठक बोलाउनका निम्ति कोटा नपुगेपछि यो सरकारलाई गाह्रो 6 जना मध्येमा ती तीनतिर तिनजना देखिएपछि बराबर भएपछि उपसभामुखलाई हटाएर राजनीतिक भागबन्डा परिपूर्ति गर्नका निम्ति हामीले यो गऱ्यौँ भनेर भनिदिनुहोस् न मिडिया मार्फत।
त्यसो भएर त्यही होइन, त्यसो भए हो हामीलाई तपाईँ होइन कुरा सुन्नु, कुरा के त्यसो भए उपसभामुखलाई चाहिँ यो बेचबिखानमा चाहिँ लाएको भनेर चाहिँ एउटा प्रमाण आएको छ नि, त्यो त्यसो भए बन्द गरिदिउँ त।
त्यसो भए अर्को सजिलो तपाईँलाई, अहिले विशेष अदालतले अख्तियार प्रमुखलाई चाहिँ प्रश्न उठाएको छ, किन महाअभियोगको प्रश्न त्यहाँतिर जाँदैन तपाईँहरूको?
कसले? हामीले किन गर्ने?
तपाईँहरूले गर्नुपर्ने सरकारले
उहाँलाई चाहिँ के तेर्स्या उहाँलाई?
संवैधानिक निकायले संवैधानिक निकायको आयुक्तलाई
तपाईँ संवैधानिक होइन होइन संवैधानिक सुन्नुहोस्, संवैधानिक संसदले दर्ता गर्ने नि त, दर्ता गरिदिने, दर्ता गर्न सक्ने प्रतिपक्षमा भएका छन् नि त, गरे हुँदैन।
कसले हटाउन सक्छ त भन्दा संसदले महाअभियोग लगाएर मात्रै हटाउन सक्छ। इन्दिरा राणाको दर्ता भएको छ, त्यसो भए उपसभामुखको चाहिँ दर्ता भएपछि तपाईँहरू अहिले महाअभियोगको तयारी गर्दै हुनुहुन्छ।
कसको गर्छौँ त, त्यस्तो अब अवस्था अन्त गरिन्छ नि, कानुनमा व्यवस्था भए अनुसार त गरिन्छ।
दर्ता भयो त्यसो भए? दर्ता भयो त अहिले भने तपाईँहरू कहाँ कहाँ दर्ता गर्नुभएको छ?
किन होइन दर्ता किन गयो? जुन बेला आउँछ त्यो बेला गरौँला नि।
प्रमाणै फेला परेको छैन तपाईँहरूको,
होइन प्रमाण हो, कति राम्रो प्रश्न गर्नु भने जसलाई प्रमाणै छैन, जो सुन्नु न, जो सुन्नुहोस् न, जो सुन्नु त सुन्नु, जो हामीले हटाउन लागेको कहाँ देखाउनु भयो, प्रुफ देखाउनु हटाउने भने जो चोर भनेपछि उसको खुट्टो चाहिँ चोरको खुट्टो काट भन्दा पहिले खुट्टो खुम्च्याउने हो।
अनि किन चाहिँ तपाईँ हटाउन खोजिरहनु भएको छ? उपसभामुख इन्दिरा राणालाई तपाईँहरू किन हटाउँदै हुनुहुन्छ?
हामीले त उहाँलाई खुट्टो खुम्च्याउनुहोस् त भनेको छैनौँ त। अनि प्रतिपक्षमा बसेकाले ढ्वाङ रचेर चाहिँ हिँड्नेहरूलाई पनि भनेको छैनौँ त हामीले। न नेकपा काङ्ग्रेस नेपाली काङ्ग्रेसले भनेको छ, न नेकपा एमाले भनेको छ, कसैले भनेको छैन।
शङ्का नगरे हुन्छ, उपसभामुख हट्नुहुन्न।
होइन त्यो विषय छोडिदिनुहोस् क्या मलाई, त्यो विषय
किन छोड्ने? तपाईँहरूले, मैले भने अख्तियार प्रमुखलाई चाहिँ तपाईँहरू बचाएर राख्नुहुन्छ प्रश्न उठिसकेपछि, त्यो पनि सामाजिक रूपमा उठेको प्रश्न होइन, अख्तियारले नै उठाएको प्रश्न हो यो।
होइन सुन्नुहोस्, कुराकानी के भने म एउटै कुरा भन्छु, कुरा यो समाजमा होइन सुन्नु, यो समाजमा जसले गल्ती गरेको छ, अपराध गरेको छ, त्यो मान्छे सबै हट्नुपर्छ।
नेताज्यू, अदालतले नै प्रश्न गरिसकेको अख्तियारको प्रमुखलाई चाहिँ महाअभियोग लगाउनु चाहिँ तपाईँहरू जानु पर्दैन?
खोइ हामीलाई त थाहा छैन त्यो कुरा, थाहा नभएको किनभने प्रेम राईलाई चाहिँ के भन्दैन अदालतले दोषी ठहर्याएको छ भन्दाको दिन के भने
ए, त्यो पनि थाहा छैन। नै अदालतले दोषी होइन, अदालतले के भनेको छैन, उहाँलाई मुद्दा चलाउनुपर्छ भन्ने कुरा त व्यक्त गरेको छ।
चलाउनु न, चलाउनु त सरकारले चलाउने हो नि
अनि विशेष अदालतले मुद्दाको दायराभित्र लगिसकेको व्यक्तिलाई उहाँले गरेको भोलि कार्य सम्पादनमाथि शङ्का गर्ने नगर्ने?
एकदमै। तपाईँ सुन्नुहोस्, कुरा के सुन्नुहोस् न, हो अब कति छ सुन्नुहोस्, उहाँलाई मुद्दा दर्ता गर्दाको दिन मुद्दा दर्ता भइसकेपछि यस्ता घटना त घटे नि, पूर्व प्रधानमन्त्रीलाई भयो नि, हल्ला त ठुलो आएको थियो नि पूर्व प्रधानमन्त्रीलाई पनि, माधव कुमारलाई।
अब
जुन दिन मुद्दा दर्ता भयो त्यो दिनदेखि त उहाँले चाहिँ उहाँ सस्पेन्ड पर्नुभयो नि त। जुन दिन सुन ऋषिकेश पोखरेललाई त्यो केसमा चाहिँ के भने मुद्दा दर्ता गरिसकेपछि अभियुक्त हो भनेर दिनुपर्छ भन्ने प्रावधान छ भने दिनुहुन्छ कि?
ऋषिकेश पोखरेल मुद्दा दर्ता भएको छ, राजीनामा दिनुभएको छैन। नै प्रावधान त्यही त, तपाईँलाई नैतिकताको अहिले सामाजिक नैतिकताको पाठ भनाउँदै हुन्थ्यो।
त्यो त हो नि त,
हाम्रो संविधानले चाहिँ विद्यादेवी भण्डारीलाई रोकेन, आउनु दियो, तर सामाजिक नैतिकताको प्रश्न अहिले तपाईँले उठाउनु भएको थियो नि त।
दिनुपर्छ नि।
त्यही त, सामाजिक नैतिकताको रूपमा चाहिँ राष्ट्रपति आउनुहुन्न भनेर पाठ सिकाउनु भएको तपाईँ नेताले सामाजिक नैतिकताको प्रश्नकै आधारमा चाहिँ अख्तियार प्रमुखलाई हट्नुहोस् भनेर भन्न सक्नुहुन्न तपाईँ?
होइन ऋषिकेश सुन्नुहोस् न, एउटा विषयवस्तु कहाँनिर हो तपाईँ सुन्नुहोस्। विद्यादेवीको कुरा गर्नुहुन्छ भने विद्यादेवीलाई अहिले कुन रूपमा हिँड्नु भएको छ, कसरी हिँड्नु भएको छ, म त अझै पनि के भन्छु भने उहाँलाई सद्बुद्धि आओस्, त्यो कुबाटो हिँड्नु हुँदैन भन्छु। अहिले चाहिँ विद्यादेवीलाई चाहिँ के भनेदेखि तपाईँको चाहिँ उचालेर यो नेकपा एमालेलाई कसरी बिगार्न सकिन्छ भन्ने एकतरी तत्त्वहरू लागेको छ, त्यसले केही हुँदैन, लुतो लाङ्ग्रो झट्याङ्ग्रो केही पनि हुँदैन।
तपाईँ तत्त्व भन्नुभयो, अब तत्त्व कसलाई भन्नुहुन्छ? काभ्रे जिल्लामा समानान्तर कमिटी बन्यो, काठमाडौँमा समानान्तर कमिटीको अभ्यास भइरहेको छ,
बनाउनु दिनुहोस् न, बन्छन्। माधव कुमार नेपालले नि बनायो नि त, माधव कुमार नेपालले समानान्तर कमिटी बनायो नि, त्यही हो नि, उहाँको लय त त्यही होला। समानान्तर भनेको कुरा के यो पार्टी बिगार्ने होला, जानिदिनुहोस्।
ती सबै तपाईँहरूको लुतो नै हो त्यो भए।
धेरै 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 चाहिँ के भने भोटा फटाएर भन्नुहोस् एकदम।
नै तपाईँकै भाषामा पनि सपोर्ट लिएर भने यी सबै लुता हुन्,
यो सुन्नुहोस् न, पार्टी सुन्नुहोस् न, होइन सुन्नुहोस्, कुरा के छ भने जुन पार्टीमा बसेर त्यो पार्टीको चाहिँ भविष्य उज्जवल नदेख्नेहरू त्यही पार्टी बिगार्न खोज्ने, जुन घरमा बस्छ त्यही घरको चाहिँ ढुङ्गा भत्काउन थाल्छ भने त्यो घरमा किन बस्छ?
यो गयो भने पार्टीको लुतो जान्छ। केपी शर्मा ओलीले पार्टी बिगार्नुभयो भने आरोप चाहिँ के हो त त्यसो भए? केपी शर्मा ओलीलाई पार्टीबाट निस्कनुहोस् भन्नुहुन्छ तपाईँ?
खोइ त कहाँ छ? केपी ओलीले पार्टी बिगार्यो भने त हेर्नुहोस् न, जनमत हेर्नुहोस् न, कुन अवस्थामा थियो पार्टी, कुन अवस्थामा केपीले बिगार्यो हो? केपीले बिगारेको जनमतको कुरा हेर्नुहोस् न, 79मा त जनमत त केपी ओलीलाई कस्तो अवस्थामा पुर्याएको थिए तपाईँ त थाहा छ नि, यो दुनियाँ जगतलाई थाहा छ।
तपाईँको जनमतकै कुरा,
सारा एकातिर लाग्दाखेरि पनि सबैभन्दा त ठुलो पार्टी त भयो त, विषय त त्यो हो नि। त्यसो भएर अहिले म के भन्छु भनेदेखि तपाईँको विद्या भण्डारीले चाहिँ म त त्यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन, उहाँलाई जोडेर कसैले के गर्न खोज्छ भने पार्टीप्रतिको उहाँहरूको चाहिँ यो पार्टी राम्रो होस् भन्नेमा छैन। अब त्यो हो भने सल्लाहले गयो भइहाल्यो नि, किन झगडा गर्नु पर्यो?
तपाईँले जनमतको कुरा गर्नुभयो। पर्वतारोहण सङ्घको चाहिँ हिजो मात्रै नोमिनेसन हुँदै गर्दाखेरि, चुनाव हुँदै गर्दाखेरि चाहिँ माओवादी र राजसभाको किताले पल्ला भारीका साथ जितेको छ।
ठिकै छ, होइन सुन्नुहोस् कुरा, सुन्नुहोस् न, सुन्नुहोस् कुरा, तपाईँ सुन न, सुन्नुहोस्, यो सामान्य त्यो जस्तो एउटा टोल कमिटीको
सरकारमा रहेका दुईटा दलहरू मिल्दा पनि जनमतको कुरा तपाईँलाई उदाहरण दिएको सजिलो बनाउँछ नि तपाईँलाई। त्यो मात्रै होइन, स्थानीय अस्तिको चुनाव, अस्तिको नै त्यो स्थानीय चुनाव त टोल कमिटीको होइन नि त, आयोगले संवैधानिक निकायको आयोगले गरेको वैधानिक चुनावभित्र पनि तपाईँको हालत देखियो।
के भयो, के भयो स्थानीय चुनावमा हामी कुन अवस्थामा थियो, कुन अवस्थामा हेर्नु भयो?
स्थानीय चुनावमा के भयो तपाईँको? पुराना भन्दा तपाईँले स्थिति त बुझ्दा के हो?
ठिक छ नि, नयाँ त पाउँ। सुन्नुहोस् न, पुरानाको कुरा होइन,
अनि केपी शर्मा ओलीले पार्टी बिगार्नुभयो कि बनाउनु भयो त अब?
हामीले केपी शर्माले बिगार्नु भएको छैन। अस्तिको निर्वाचनमा हेर्नुभएको छ, हामी मतमा
नै तपाईँ विद्यादेवी भण्डारीले चाहिँ पार्टीको लुतो भन्नुभयो होइन। केपी शर्मा ओलीले सत्तामा गइसकेपछि आज घटेको जनमत चाहिँ तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, यति गाली आउँछ कि?
पहिलो कुरा पत्रकारजी हेर्नुहोस् न, सामाजिक सञ्जालमा गाली गर्ने अहिले छन्, सामाजिक सञ्जालमा गाली गर्ने मान्छेहरू त्यहाँ लाइन बसेका छन्, मलाई गाली गर्ने भनेर चाहिँ बस्ने छ। हामी कुरा के भने त्यस्ता सुनियोजित रूपमा गाली गर्नेहरूको जनमत चाहिँ हुँदैन। जनमत त मैदानमा जानु पऱ्यो, त्यही दिन देखाउँला क्या, त्यो भोटिङ हुँदा दिन देखाउँला नि त।
त्यो त देखियो त।
के देख्नुभयो तपाईँले?
जस्तो अब तपाईँ रङ्गशालामा जानुभयो भने केपी शर्मा ओलीका विरुद्धमा नाराबाजी हुन्छ।
के भयो त्यो एकचोटि हो, अनि अर्कोचोटि गर्न सके, अर्कोचोटि गर्न सके, त्यो त्यही त सच्चिनुहोस् भन्यौँ हामीले।
एकचोटि गरेको चाहिँ तपाईँहरूलाई नैतिकता प्रश्न उठ्दैन।
यदि तपाईँहरू सच्चिनुहुन्न भने थ्रेट दिन्छौँ अझै पनि, अझै पनि।
थ्रेट दिनुभयो त सेना प्रहरी सबैको राज्यका थ्रेट तपाईँ चुनौती दिन सक्नुहुन्छ नेपाली जनता?
तपाईँ हेर्नुहोस्, कुरा के भने नेपाली जनतालाई होइन, नेपाली जनताले होइन, सुनियोजित रूपमा सुन, इतिहास थाहा छ।
नेपाली जनतालाई तपाईँ चुनौती दिन सक्नुहुन्छ? तपाईँलाई इतिहासमा थाहा छ, जनता सडकमा आएर नागार्जुनमा नारायणहिटीमा बसेको राजालाई नागार्जुन फालेको बिर्सिनुभयो तपाईँहरूले?
के हाम्रा होइन होइन हामी होइन होइन हामी सर्नुहोस् हामीले होइन बनाएको, हामीले हो नि त।
तपाईँहरूले भनेर मात्रै आएका हुन्छ नि त।
तपाईँ सुन, हाम्रा जनता छैनन् के? ती चाहिँ के ती 30 लाख चाहिँ हाम्रा होइनन्?
तपाईँको कार्यकर्ता मात्रै जनता हुन्, त्यही त, तपाईँका कार्यकर्ता मात्रै जनता हुन्। त्यसो भए नै उतार्नुहोस् न, तपाईँका 30 लाख नै, तपाईँका 30 लाख झोले कार्यकर्ता मात्रै यो देशका नागरिक
हामीले तिनलाई उतारौँ? उत्रिएकै छन् त। होइन, जो जेसुको झोले हुन्, जेसुकै हुन्, जेसुकै भन्नुहोस्, झोले सोले जेसुकै भन्नुहोस्, लिनुहोस् न, ठिकै छ।
नै तपाईँले बनाएको ब्रान्ड मैले सापट्टि लिएको, केपी शर्मा ओलीले भनेकै शब्द चाहिँ मैले सापट्टि लिएर भने 30 लाख झोले मात्रै यो देशका नागरिक हुन्।
होइन कुरा के हामीले यो देश होइन, सुन्नुहोस्, यो देश सुन्नुहोस्, यो देशमा तपाईँ कुरा के छ भने कुनै पनि ठाउँमा जाँदाखेरि विरोधको लागि विरोध गर्ने कुरा ठिक छ, विरोध हामी सहन्छौँ, हामी विरोध गर्ने कसैले भन्छ भने ठिक छ, कालो झन्डा देखाउने अथवा नारा लगाउने ठिक छ, केही आपत्ति छैन, लिन्छौँ।
त्यसो भए तपाईँले त थ्रेट दिनुभयो नि त, खबरदार
तर नियोजित रूपमा सुन्नुहोस् है, सुन्नुहोस्, यहाँ कुरा के छ भने सुन्नुहोस्, म तपाईँलाई नियोजित, म तपाईँलाई भन्छु, तपाईँ त एआईको सम्बन्धी एआई सम्बन्धी तपाईँ त धेरै ज्ञान छ मेरोभन्दा पनि है।
जनताले उठाएका आवाज नियोजित हुन्छ। नै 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 नेताज्यू,
तपाईँको हाम्रो सभा समारोहलाई चाहिँ के भन्थ्यो, फोटो खिचेर त्यो पछाडि कहाँबाट बोलेर अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ सुनियोजित रूपमा अगाडि ल्याइएको छ।
त्यो स्टेडियमभित्र, त्यो हलभित्र बसेका मान्छे एआईले बनाएका मान्छे होइनन्, ती मानव नै हुन्, मानव मस्तिष्कै प्रयोग गरेर त्यहाँ बसिरहेका छन्।
सुन्नुहोस्, तर होइन सुन्नुहोस्, कुरा सुन्नुहोस् न, म तपाईँले सुन्नुहोस्, कुरा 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 सुन्नुहोस्। कुरा पहिलो कुरा के भने आफूले गरेको कार्यक्रममा अर्काले चाहिँ विरोध गर्नु हुँदैन, त्यहाँ जान पनि हुँदैन। विरोध गर्नु छ भने आफैले मान्छे बटुल्ने, आफैले भाषण गर्ने भन्ने, अर्काले गरेको ठाउँमा चाहिँ विरोध गर्न जान्छ भने राज्यले गरेको होइन।
राज्यले आयोजना गरेको कार्यक्रममा गएर जनताले स्वस्फूर्त रूपमा बोलेका कुराहरू सुनियोजित भन्ने तपाईँ,
सुन्नुहोस् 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 सुनियोजी सुन्नुहोस्, फुटबल ग्राउन्डमा गएर कोही चाहिँ बसेका छन्, दर्शकहरू छन् भने अनि त्यहाँ नारा लाएर हुन्छ?
अनि दर्शकहरूले नारा लगाउन पाइँदैन, नारा लगाउन पाइँदैन,
नारा लाउन पाइन्छ त्यहाँ? नारा लाउने कहाँ? मञ्च बनाएका छन् नि, खुला मञ्च छन्, त्यहाँ गएर नारा लाउने। कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला, मानव अधिकारको हनन भयो कि भएन भन्नुहोस् त?
बोल्न पाउने कुरा मानव अधिकारको हनन भयो।
त्यो विषयमा फुटबल सम्बन्धी बोल्ने हो, त्यहाँ बसेर नारा लाउने हो, त्यही हो त। त्यसैका लागि टिकट काटेर गएको हो त। टिकट काटेर जानुहोस् न, खुला मञ्चमा कार्यक्रममा गर्ने ठाउँ जानुहोस्।
आफूले आफ्नो अभिव्यक्ति गर्ने ठाउँ त्यही ठाउँ पाए जनताले, त्यही अभिव्यक्त गरे, के भयो त?
होइन, त्यस्तो होइन, त्यो अराजक। अब त्यसो भए जहाँ बाटा हिँड्ने बेला जहाँ पनि होइन।
संविधानले रोक्छ र? संविधानले रोक्छ र?
सुन्नुहोस् न कुरा, सुन्नुहोस्, अहिले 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 के भने अहिले अहिले सुन्नुहोस् न, अहिले तिजको चाहिँ चाडपर्व आएको छ हो।
मौलिक हक अन्तर्गत आफ्ना मतहरू शिष्टतापूर्वक हिसाबले प्रधानमन्त्रीको विरोध गर्न पाउने हो नि सर संविधानमा?
तिजमा चाहिँ महिलाहरूले जसरी नाच्छन्, जसरी गाउँछन्, जे गर्छन्, त्यो कुरा त के भने कार्तिकमा त हुँदैन नि त। अहिले गर्ने हो क्या? गाई जात्रामा जे बोल्यो पनि गाई जात्रामा बोल्ने छुट दिएछन्, त्यही आएपछि बोल्न पाइन्छ?
नै गाई जात्रामा जनताले व्यङ्ग्य गरेर बोल्न पाए नि त, बोल्छन्।
पाइयो नि मजाले, त्यो त दिन्छन् नि त, एकदम मजाले पाइयो।
तिजका गीतहरूमा पनि अहिले केपी शर्मा ओलीका विरुद्धमा गीत गाउन थालेका छन्, लुट्न सके लुट सरकार भनेर गीत गाएकै छन् त।
तर कुरा गर्ने गाई जात्रे एकदम ठिक छ, त्यो स्वाभाविक कुरा हो।
अनि त्यसलाई तपाईँले किन विरोध गर्नुहुन्न त?
सरकार सुन्नुहोस् सुन्नु न, कसले गरेको छ?
विरोधै गरेको छ त जनताले। हरेक संस्कृति कल्चरहरूमा, रीतिरिवाजहरूमा चाहिँ अहिले सरकारको विरोध हुन थालेको छ।
होइन सुन्नुहोस्, होइन सुन्नुहोस्, कुरा के भने सरकार भनेको यो सरकार हुन्छ कि सधैँको सरकारलाई हुन्छ?
नै केपी शर्मा ओलीको सरकारलाई, केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई
केपी ओली केपीकै नाम लिएर भनेको छ नि त। लुट्न सके लुट सरकार भनेको कसलाई हो? सरकार त धेरै सरकार बन्यो होला नि त। केपी ओली बनेको त कति भयो भन्नुहोस् न, 13 महिना त भयो। त्योभन्दा अगाडि पनि सरकार थियो होलान्, भोलि पनि सरकार बन्ने होलान्। त्यो एउटा संस्कारलाई चाहिँ अगाडि बढाएको क्या उनीहरूले, संस्कार यस्तो नहोस् भनेर चेतनामूलक चाहिँ कार्यक्रम गरे हो जस्तो लाग्छ मलाई। तर कुरा के भने यहाँ अहिले जति पनि गतिविधि भएको छन् यही केपी ओलीको सरकारलाई भन्ने नसम्झनु होला कसैले पनि। र म के भन्न चाहन्छु, अझै पनि के भन्छु भने यदि नेकपा एमाले प्रति लक्षित गरेर कसैले गर्छ, विरोध गर्छ भने बाँकी राखिँदैन एकदमै।
बाँकी राखिँदैन। यो च्यालेन्जै हो। नेपाली जनता अगाडि आए पनि तपाईँ लड्नुहुन्छ।
नेपाली जनताको कुरा, हामी जनता होइनौँ, जनता भएर लड्ने हो क्या।
तपाईँ मात्रै होइन नि त, तपाईँ मात्रै त होइन नि त।
होइन होइन, भिडन्त त हुन्छ नि, किन नहुने?
जनतासँग भिड्न तयार हुनु, जनतासँग भिड्न तयार हुनुहुन्छ।
अर्काको अधिकारलाई चाहिँ दमन गर्दाखेरि होइन होइन, आफ्नो अधिकार चाहिँ खोज्दै गर्दा अर्काको अधिकारलाई दमन गर्न पाइन्छ संसारमा?
जनताको अधिकार चाहिँ दमन गर्न पाउँछ, जनताले बोलेको अधिकारहरू चाहिँ, जनताको मौलिक अधिकार चाहिँ दमन गर्न पाइन्छ।
जनतालाई भन्न पाइयो। माइतीघर सुन्नुहोस् न, माइतीघर मण्डलामा गएर जति गाले पनि भयो, जे गरे पनि भयो, छाडा बोले पनि भयो, हेरिछौँ हामीले सामाजिक सञ्जाल पनि हेर्छौँ नि। आज सामाजिक सञ्जालको तपाईँ कुरा उठाउनु भएको छ नि, यो सामाजिक सञ्जालको यसो खोल्दै गयो भनेदेखि परिवारसँग बसेर हेर्न नहुने अवस्थाका गाली गलौज गर्छन्। कस्ता गाली गलौज गर्छन् अहिले हेर्नुहोस् तपाईँ। त्यो जान्नेलाई छान्नेको त्यही हो त प्रवृत्ति, त्यही हो त सुशासन। अहिले तपाईँ र म यसरी बोल्दैछौँ, त्यहाँ गाली गर्नेको लर्को छ, गाली गर्ने हुन्छ नि, विचारमा गाली गर्ने, विचारको कुरा गर्ने हो क्या, आफ्नो विचारको कुरा गर्ने हो। तँलाई मार्छु काट्छु, तँ यस्तो फलानु यस्तो, तेरी आमा यस्ती, तेरो बाउ त्यस्तो तेरो भनेर भन्न पाइन्छ। त्यो पनि तरिका हो, त्यो पनि संस्कार हो। आज त त्यही छ त। तपाईँ सामाजिक सञ्जालको तपाईँ कुरा गर्नुहुन्छ, प्रत्येक ठाउँमा म जाँदाखेरि यही कुरा गर्छु, सामाजिक सञ्जाल त्यो सिकाउने हो,
जनताको अभिव्यक्त गर्ने ठाउँ पनि त हो।
जनताले गर्ने हो, अभिव्यक्त गर्ने हो, त्यो भन्ने होइन। जस्तो मेरो होइन, सुन्नुहोस्, मैले भनेको कुरा विचार मन नपर्दाखेरि भन्न पाइयो, कुन होइन।
सामाजिक सञ्जाल मार्फतबाट अभिव्यक्त गर्न पाएन नि जनताले, अनि सरकार सुन्नै सक्दैन। शिष्टतापूर्वक गएर माग राख्यो भने सरकार त सुन्नै चाहँदैन त।
सुन्नुहोस्, म तपाईँलाई भन्छु, केपी ओलीलाई विरोध गर्न न सुन्नुहोस्, म यो देशको
तपाईँले एउटा नमुना प्रस्तुत गर्नुभएको छ, हेर्नुहोस्। नै 29 दिन शिक्षकहरूले आन्दोलन गर्दा पनि सरकारले नसुनेर अहिले के गरेको छ भन्दा गोजीबाट निजी विद्यालयको पक्षमा चाहिँ ऐन ल्याउँदैछ।
होइन, त्यस्तो होइन, त्यस्तो ए निजी विद्यालय पनि तिनलाई पनि त्यसै घाँटी निबेटेर भयो। एउटा कुनै बच्चा जन्मियो, बच्चालाई एउटा कुनामा राखेर पाल्न परेन, अवैध भई जन्मियो।
संविधानले के भन्छ त भन्दाखेरि शिक्षालय, आधारभूत शिक्षालय चाहिँ निःशुल्क भनेर भनिदिएको छ संविधानले।
के भन्छ संविधानले? जन्मिसकेको संविधानले शिक्षा नीति जुन छ नि, होइन, आधारभूत शिक्षा निःशुल्कै त छ त।
12 कक्षासम्म चाहिँ त्यहाँ कोही पनि निजी विद्यालय आएर चाहिँ काम गर्न पाइँदैन, त्यहाँ व्यवसाय गर्न पाइँदैन, नाफामूलक काम गतिविधि गर्न पाइँदैन भनेर संविधानले भन्छ।
हो, संविधानले भन्छ, संविधान त्यो होइन, सुन्नु सुन्नु, संविधानले रोकेको छैन, संविधानले खोल्न नदिएको किन दिएको त आज अहिले बनेको हो र यो चाहिँ के भने निजी विद्यालयहरू अहिले हो नि त।
संविधानले रोकेका मान्छेहरूको पक्षमा बोल्न मिल्छ तपाईँहरूले?
निजी विद्यालयहरूले बरु चाहिँ कुरा के भने त्यसलाई चाहिँ राज्यले एउटा त्यस्तो होइन।
तपाईँहरू जस्ता राजनीतिक दलहरूको छेस्किने प्रयोग गरेर संविधानको छिद्रबाट छिरेर चाहिँ उहाँहरू आउनुभयो।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु, कुरा के कुराकानी कहाँ हेर्नु, शैक्षिक क्षेत्रमा सुन्नुहोस्। अब हामी कुरा के छ भने शिक्षालाई र स्वास्थ्यलाई सुलभ बनाउनुपर्छ भन्नेमै छौँ, तपाईँसँग मेरो सहमति छ। कुराकानी कहाँनिर हो भन्दाखेरि तिनीहरूलाई पनि के भने व्यवस्थित रूपमा चाहिँ के भनेदेखि बहिर्गमन गराउनु पर्यो के।
के हो व्यवस्थित रूपमा?
व्यवस्थित रूप भने उनीहरूको लगानी के भएछ त्यो राज्यले लिनु पर्यो, उनीहरूलाई राज्यमा ट्र्याकमा ल्याउनु पर्यो र त्यो रूपमा चाहिँ उनीहरूले चाहिँ विकास गराउनु पर्यो।
राज्यको पैसा लगानी गरेका विद्यालयहरू चाहिँ को जिम्मा चाहिँ सरकारले सोच्नु पर्दैन।
किन छैन? कति गर्ने यहाँभन्दा?
अनि ऐनमा कानुनमा व्यवस्था गरेर ती सरकारी विद्यालयको क्वालिटी विकास गर्नेतिर सरकार किन सोच्दैन?
शिक्षा सुन, सामुदायिक के होइन, सामुदायिक होइन, सामुदायिक विद्यालयमा राज्यले लगानी गरेको छ।
नै निजी विद्यालयको टेन्सनै नलिनुहोस् न, तपाईँहरू किन लिनुहुन्छ, चिन्ता लिनुहुन्छ?
हामीले निजीमा के टेन्सन लिएछौँ?
सरकारी विद्यालयको गुणस्तर बढाइदिनुहोस्, सरकारी विद्यालयको गुणस्तर बढाउने गरी सरकार काम गरोस्, अभिभावक संस्था हो यो।
नलैजाउँ न हामीले। सुन्नुहोस्, तपाईँहरू म एउटा कुरा अहिले अपिल गर्न चाहन्छु, नेपाली जनता यदि शैक्षिक स्तरलाई चाहिँ राम्रो बनाउने हो भने तमाम 3 करोड जनताहरू आज चाहिँ कुरा के हो भने निजी विद्यालयमा नजाउँ न, बालबच्चा नपठाउँ, सरकारी विद्यालयमा पठाउँ, सामुदायिक विद्यालयमा पठाउँ।
निजी विद्यालयको बारेमा ऐन कानुन किन सोचिरहनुहुन्छ तपाईँहरू?
राज्यले लगानी गरेको छ, यति धेरै लगानी गरेको छ, खाजा खर्च सही सबै दिएर चाहिँ लगानी गरेको छ, त्यहाँ किन हामी पठाउँदैनौँ? यिनै विरोध गर्नेहरू पनि, जब मैले बोलेको कुरा विरोध गर्ने पनि छोरो चाहिँ किन सबभन्दा राम्रो बोर्डिङमा पठाउँछन्? ती घन्टीका घन्टीहरू छन् नि।
नै तपाईँहरूले विरोध मात्रै गरे हो, तपाईँहरूको पनि पार्टीभित्रको छ नि, कम्युनिस्ट पार्टी हो नि तपाईँहरूको, तपाईँहरूका छोराछोरी कहाँ छन् त भन्दा एलिसान एसी भएका कलेजहरूतिर छन्, छैनन्?
छैनन् छैनन् छैनन्, होइन।
यो भ्रम मात्रै हो त्यसो, यो भ्रम मात्रै हो त्यसो भए।
सुन्नुहोस्, कुराकानी कहाँनिर हो भने त्यो सुन्नुहोस्, कुराकानी यदि सुन्नुहोस्, म भन्छु, यदि कुनै पनि यो एमाले, काङ्ग्रेस, माओवादी, घन्टी जम्मै छोडिदिनुहोस्, सबैले यदि चाहिँ यो शैक्षिक गुणस्तरलाई अगाडि बढाउने हो भने सरकारले लगानी गरेको सामुदायिक विद्यालयलाई व्यवस्थित रूपमा लैजानुपर्छ, आफ्ना बालबच्चा तैँ दिनुपर्छ। मेरो कुरा त्यही हो।
त्यसो गर्नका लागि अहिले तपाईँ सरकारमा हुनुहुन्छ, शिक्षा मन्त्रालय तपाईँहरूकै छ, शिक्षा मन्त्रालय तपाईँहरू त शिक्षा मन्त्रालय तपाईँहरूसँगै छ नि, अहिले सरकारलाई भनिदिनुहोस्, रघुजी पन्तलाई भनिदिनुहोस् यहाँबाट मान्य मन्त्रीज्यूलाई, तपाईँ नै योभन्दा अगाडि विद्या भट्टराईलाई राजीनामा गराउने पार्टी, बाध्य बनाउने पार्टीको
हामी तयार छौँ, एकदम तयार छौँ। हामीले हेर्नुहोस्, सुन्नुहोस्, कुरा के छ भने छ होइन भनेकै छ त। हामीले ए सुन्नुहोस् त, निर्णय रघुजी पन्तलै भन्नुभएको छ। सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भनौँ, अहिले यो शैक्षिक बढी हेर्ने शिक्षा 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 क्षेत्रमा अहिले बढी चाहिँ के भने स्थानीय तहको चासो खाँचो बढी हुन्छ हो।
उहाँले निजी विद्यालयका विरुद्धमा सरकारी विद्यालयको पक्षमा काम गर्दै गर्दा राजीनामा दिनु परेको होइन,
स्थानीय तहका चाहिँ जनप्रतिनिधिले के भनेर निर्णय गरेका छन्, सबैले निजी विद्यालयमा पढाउनु पर्छ हुँदैन, सामुदायिक विद्यालयमा पठाउनु पर्छ भनेर निर्णय गरेका छन् धेरै ठाउँमा।
त्यो नै परेन नेताजी। सजिलो के छ भने नि, शिक्षा मन्त्री तपाईँहरू हुनुहुन्छ, रघुजी पन्त हुनुहुन्छ, नै सरकार तपाईँको छ, सबै कुरो तपाईँको छ, बहुमत दुई तिहाई बहुमतको सरकार छ झन्डै झन्डै।
सरकार हाम्रो छ, यो देशको सरकार, यो देशको सरकार छ, एकदम ठिक छ भन्नु न,
त्यही भएर त अहिले उपसभामुखलाई चाहिँ कुन बेला चाहिँ तपाईँहरू चाहेको बेलामा हटाउन सक्नुहुन्छ।
चिन्ता नगर्नुहोस् न भनेको। तपाईँ उपसभाको चिन्ता नगर्नु होइन।
अब चिन्ता नगर्नु त्यसो भए, अख्तियार प्रमुखलाई आरोप लागेको कुरा पनि चिन्ता नगरौँ।
उहाँले सुन्नु, उहाँ अपराधी हो भने उहाँ रहनुहुन्न,
होइन, अपराधी करार गर्ने त अदालतले हो, अदालतले तानिसकेको छ, अदालतले तानिसकेको छ, अख्तियार प्रमुखलाई चाहिँ मुद्दा चलाउनु भनेर व्याख्या गरिसकेको छ।
एकदमै तपाईँ त्यति कुरा गर्नुहोस् न। उहाँले तान्यो होइन, ठिक छ, त्यो कुरा के हो भने जाला कुर्नुहोस् न, होइन कुरा दिनु भएन।
अनि उहाँले नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो, दिनु भएन। तपाईँहरू सुशासनको सरकारले के गर्नु पर्थ्यो त भन्दा महाअभियोग लगाउनुतिर किन जानु हुँदैन?
उहाँसँग तपाईँ सुन्नु न, अख्तियारका प्रमुखलाई सोध्नुहोस्, तपाईँ किन राजीनामा दिनु भएन भन्दा उहाँले जवाफ दिनुहुन्छ नि तपाईँलाई, के भने जवाफ दिनुहुन्छ, उहाँको पनि अधिकार हुँदैन बोल्ने।
उहाँले त भनिदिनुहुन्छ म फलानु पार्टीको नै, म फलानु पार्टीको सदस्य हुँ, मलाई कसैले छुँदैन, म फलानु पार्टीको सरकार हुँ, म फलानु पार्टीको सदस्य हुँ, मलाई कसैले छुँदैन।
अनि त्यसपछि यो सरकार कमजोर, यो सरकार सुन्नु न, अब यहाँ सुन्नु, एक थरी के छ भने यो सरकार के भने सुन्नु, म तपाईँलाई एउटा भनौँ न, रवि लामिछानेको मुद्दा हो, सुन्नु सुन्नु रवि लामिछानेलाई सुन्नुहोस्, सुन्नु सुन्नु, रवि लामिछाने घन्टी ऐन कम्पनीले के गरे, उहाँलाई जब धरौटीमा चाहिँ पोखराको चाहिँ कास्की जिल्ला अदालतले छोड्यो नि, स्याबास न्याय पाइन्छ, यस्तो राम्रो चाहिँ न्यायाधीश भनेर न्यायाधीशलाई फुलमाला लाउन गयो।
त्यो त देखियो त, कुलिङ अफ पिरियडमा तपाईँहरूले के गर्नुभयो? कुलिङ अफ पिरियडमा तपाईँहरूले आफ्ना कार्यकर्ताहरू राज्यका सबै निकायहरूमा,
स्वाभाविक कुरा थियो न्याय पाउनु। अनि पछि आफै न्यु खोज्दै जानुभयो, फेरि अर्को न्यायालयले उहाँलाई चाहिँ होइन यो त गलत हो भनेर भन्यो। अनि उहाँ के भन्छ, न्याय छैन यो देशमा, न्याय मरेको। सुन्नु, त्यसको जवाब एकदम ठिक छ।
उहाँहरूले उदाहरण दिनुहुन्छ क्या, ऋषिकेश पोखरेलको श्रीमतीलाई चाहिँ एक घन्टामै सबै थोक चाट्ट मिलाएर चाहिँ ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइरालालाई चाहिँ के गर्नुभयो त, एकै घन्टा दुई घन्टामा एकै दिनमा सबै कुरा गरेर अहिले कहाँ हुनुहुन्छ, पूर्व पक्षमा नगइकन बाहिरै बसेर मुद्दाको प्रतिवाद गर्नुभएको छ।
कसलाई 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 अँ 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 एकदम सबै अँ अँ हो। अब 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 सुन्नुहोस्, म सुन्नुहोस्, हौ तपाईँको सही ठाउँमा आउनुभयो नि।
प्रकृति एउटै छ, प्रकृति एउटै छ।
उहाँलाई पनि प्रकृति थियो नि त। अस्ति उहाँले के भन्नुभयो, रवि लामिछानेले 2 करोड 74 लाख कति चाहिँ पैसा म पेमेन्ट गर्छु निक्लन्छु भन्नुभयो नि। उहाँले भन्नु पर्थ्यो नि मैले गल्ती गरेको यसो भयो, म चाहिँ तयार गर्छु भनेको अदालतले उहाँलाई दिन्थ्यो होला नि त, धरोटी राख्नु दिन्थ्यो होला नि। उहाँले त मैले गर्दै गरिनँ, हुँदै होइन, केही पनि होइन।
अदालतले भाषाको आधारमा चाहिँ उन्मुक्ति दिने कुरा त भएन, प्रमाणकै आधारमा हो।
होइन म सुन्नुहोस् क्या, सुरुमा बिगिनिङ हो प्रमाण म तपाईँलाई त्यो विषयमा होइन सुन्नुहोस्, उहाँको प्रकृति के छ मलाई थाहा, मलाई धनराज गुरुङको मलाई के प्रकृति के छ थाहा छैन।
प्रमाण भनेको बराबर हुन्छ। प्रमाण के हो त? अञ्जना कोइरालालाई चाहिँ प्रकृति एउटै छ। धनराज गुरुङ
मैले त पछिल्लो क्रममा चाहिँ अध्ययन गरेको साह्रै आएको हुनाले उहाँको प्रकृतिको अध्ययन गरेको रवि लामिछानेको, उहाँहरूको धनराजको बारेमा कसैले गरे होइन।
अनि तपाईँको प्रतिपक्ष पार्टीको त अध्ययन गर्नु परिहाल्यो नि तपाईँहरूले।
सुन्नु सुन्नु, प्रतिपक्ष पक्ष त्यो बेलामा उहाँ पनि प्रतिपक्षमै हुनुहुन्थ्यो, कुरा बुझ्नु बुझ्नु भएन। कुनै बेला त उहाँहरू पनि प्रतिपक्षमै हुनुहुन्थ्यो नि, उहाँहरू त्यो बेलामा सत्ता पक्षमै हुनुहुन्थ्यो नि। कसले बनाइदिएको?
रवि लामिछानेलाई संसदीय, सुन्नु, संसदीय समिति बनाउने को?
रवि लामिछानेलाई संसदीय समितिमा नै, संसदीय समितिमा बनाउँदाखेरि म जाहेर गर्ने रवि लामिछाने कहीँ पनि प्रश्न छैन भनेर बोल्ने मान्छे को
होइन, संसदीय समिति बनाउने को? मलाई तपाईँ एउटा जवाब, होइन होइन, सुन्नु न, संसदीय समिति बनाउने को?
नै? तपाईँहरू पनि हुनुहुन्थ्यो सरकारमा, संसदीय समिति बनाउँदै गर्दा तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो।
संसदीय समिति बनाउने को भन्नु न? को थियो? को थियो? हामी थिएनौँ।
एमालेको समर्थनमा नै एमालेको समर्थनमा गठन भएको सरकार हो नि त त्यो।
को थियो संसदीय समिति बनाउने को? हामी हाम्रो कुरा नगर्नुहोस् न। को थियो प्रधानमन्त्री?
एमालेको नै head of the प्रधानमन्त्री को हुनुहुन्थ्यो?
Head of the
प्रचण्ड हुनुहुन्थ्यो।
हो।
समर्थन कसको थियो?
समर्थनको कुरा छोडिदिनुहोस् न।
किन छोड्ने?
के कस तपाईँ त होइन, यहीँनिर अहिले कुरा के छ भने के अहिले हामी के भन्छ, के भन्नुभएको थियो?
नै तपाईँले समर्थन गरेर बनाएको संसदीय समितिको प्रतिवेदनमा कहीँ पनि उहाँलाई दोषी देखिँदैन। त्यो बेलामा तपाईँहरूको बाइट सुन्नुहुन्छ भने केपी शर्मा ओलीले काङ्ग्रेसलाई चाहिँ प्रत्युत्तरमा जवाफ दिएको कुरा चाहिँ के छ त भन्दाखेरि त्यो हावा चल्दैमा पात हल्लिँदैमा शङ्का गर्ने ठाउँ हुन्छ।
एक्ज्याक्टली, हो, सही कुरा, सही कुरा।
अनि आज लगेर चाहिँ तपाईँहरूले मुद्दा थिच्न मिल्छ त्यसरी राजनीतिक प्रतिशोध लिएर, राजनीतिक प्रतिशोध होइन यो।
हामीले ठोस्या हो, हामीले ठोस्या हो, त्यही संसदीय समितिले ठोस्या होइन।
आज लगभग 30 लाख 35 लाख मान्छेले हस्ताक्षर सङ्कलन गरेर चाहिँ के भनिसक्यो भने तपाईँ कार्यकर्ताभन्दा बढी तपाईँ 30 लाख भनिरहनु भएको छ, उहाँले 34-35 लाख मत के अरे हस्ताक्षर सङ्कलन गरेर के भन्नुभएको छ भने रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध गरेको हो भन्ने कुराको पुष्टि देखिन्छ।
ठिक छ। ए त्यसो भए त्यो हस्ताक्षर होइन, त्यो छविलाल के अर्को हुनुहुन्छ नि एकजना, छविलाल के अरे डिआइजी छविलालजी हुनुहुन्छ नि, उहाँलाई त्यो हस्ताक्षर सङ्कलनमा उहाँको लागि पनि हो कि होइन सोधिदिनु।
हजुर, उहाँको पार्टी छैन नि त, पार्टी छैन नि त।
हो, यहीँनिर छ नि पार्टी, यहीँनिर
त्यही त तपाईँहरूको अहिले तपाईँका कार्यकर्ता अहिले तपाईँको नै
एउटै केसमा एकै ठाउँबाट एउटै भजालाको भात खाएर एकै ठाउँबाट गएका मान्छे, उनको बारेमा एक शब्द पनि त्यहाँ हाउसमा बोलिँदैन।
बोलिँदैन, अञ्जना श्रेष्ठको बोलिँदैन।
हो के होइन, किन कसले कसको छ
किन बोल्नु भएन तपाईँहरूले? अञ्जना श्रेष्ठको पनि त एउटै प्रकृति हो। तपाईँहरूको कार्यकर्ता भएको हिसाबले ऋषिकेश पोखरेल तपाईँको मान्छे भएको हुनाले तपाईँहरूले बोल्नु भएको छैन।
के प्रकृति के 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 होइन, हामीले बोल्यौँ त ऋषिकेशलाई होइन, सुन्नुहोस्, ऋषिकेश अहिले पनि के भन्छौँ हामी भनेदेखि ऋषिकेशलाई चाहिँ तपाईँको कारवाही गर्नुपर्ने छ भने लैजानुहोस्।
के बोल्नु भएको छ? एकै दिन उन्मुक्ति दिनुभएको छ। ऋषिकेश पोखरेल अहिले पनि सभापति हुनुहुन्छ, कारवाही गर्नुपर्ने छ भने रवि लामिछानेलाई चाहिँ गर्नु पर्यो।
सबै त्यही हो नि, गइसक्यो। त्यो बेला पनि हामीले भनेका थियौँ रवि लामिछानेलाई कारवाही गर्नुपर्ने छ भने लैजानुहोस् भने हो। जब प्रक्रिया पुगिसकेपछि उहाँलाई हामीले के भनेका थियौँ, अदालतमा हुने बेला नि उहाँले न्याय पाउनुपर्छ, अदालतले चाहिँ गर्नुपर्छ, यदि चाहिँ सच्चा दोषी छैन भने भन्ने त हामी नै हो नि। तर परिस्थिति के हो भने अदालतले दोषी सम्झ्यो। अदालतले दोषी सम्झिएको बारेमा दिनदिनै बहसमा हामीलाई किन उतार्नुहुन्छ तपाईँहरू?
त्यही त
यो कुरा बडो गैर जिम्मेवारी कुरा हामी गर्दैछौँ के राजनीति होइन।
होइन, राजनीतिक प्रतिशोध भयो भन्ने प्रश्न हो।
सुन्नुहोस्, प्रतिशोधै छैन कुरा यही कुरा सुन्नुहोस्, अनि जानिन् त अदालतमा त्यो कहाँ बुझाउने भनेको त हो।
प्रश्न किन भएन? तपाईँ 34-35 लाख जनताले हस्ताक्षर गरिसके, तपाईँको पार्टीको कार्यकर्ताभन्दा बढी। प्रधानमन्त्रीलाई बुझौँ नि, प्रधानमन्त्रीलाई
हस्ताक्षर हामीलाई बुझाउने भने बनायो, प्रधानमन्त्रीको के हात हुन्छ न्यायालयमा?
किन हुँदैन?
कसरी
उहाँले बोलिरहनु भएको छ त।
के बोल्नु भयो?
अहिले भन्नुहोस् त, योभन्दा अगाडि सर्वोच्च अदालतले तपाईँहरूको संसद विघटनलाई चाहिँ खारेज गरिदिइसकेपछि, संसद विघटन हुनुपर्छ भनेर बोलिसकेपछि अदालतमाथि प्रश्न उठाउन सक्नुहुन्छ सम्मानित प्रधानमन्त्रीज्यू।
के बोल्नु? अदालतमाथि प्रश्न उठाउनु कसरी उठाउनु?
प्रश्न उठाइरहनु भएको छ पटक पटक, थ्रेटै दिनुभएको छ।
उठाएर लागू हुनुपर्छ पर्दैन? उठाएर लागू गर्ने कसले?
होइन, सर्वोच्चले व्याख्या गरेको प्रश्न
होइन लागू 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 सुन्न, त्यो ठिक, बडो मिठो कुरा गर्नुभयो।
नै सर्वोच्चले के गरिदियो त भन्दाखेरि तपाईँले गरेको संसद विघटन चाहिँ गलत छ भनेर भनिसकेको बारेमा अहिले फेरि प्रधानमन्त्रीले बोल्न मिल्छ?
सर्वोच्चले हो, सर्वोच्चले कति कति मिठो त्यो बेला तत्कालीन प्रधानमन्त्रीले सुन्नु हो, तत्कालीन प्रधानमन्त्रीले त्यो बेला जुन कुरा उठाउनु भएको थियो नि, अदालतले के भन्यो?
अहिले बोलिरहनु भएको छ त्यो गलत छ भनेर भनिदियो
अदालतले कुरा के भन्यो, त्यो चाहिँ जान मिल्दैन
भने प्रश्नमाथि अहिले प्रश्न गरेर चाहिँ अदालतमाथि थ्रेट दिन मिल्छ?
अनि त्यसपछि प्रधानमन्त्रीले भनेको भए मान्ने भएको भए तत्कालीन त्यो अदालतले मानेर त किन केपी ओलीलाई चाहिँ बर्खास्त गर्यो त?
नै, त्यही त भने अब सर्वोच्च अदालतले गरेको जुन फैसला छ नै, नेताज्यू मेरो प्रश्न यहाँनिर हो, सर्वोच्च अदालतले गरेको फैसला चाहिँ सम्मान गर्नुपर्छ पर्दैन आजको प्रधानमन्त्रीले?
प्रधानमन्त्रीले भनेको मान्दो रहेछ? मान्दैन। न्यायालय मान्दैन। त्यस्तो काम नगरौँ, सम्मान गर्ने हो।
किन प्रश्न गरिरहनु भएको छ त्यहाँमाथि?
के प्रश्न गर्नुभयो?
त्यहाँ थ्रेट दिइरहनु भएको छ। आज
थ्रेट होइन। हिजो हामीले तिनै कुरा उठाउँदै गर्थ्यौँ, त्यो अदालतले के गर्यो त्यही कुरा विषयवस्तु त्यहाँनिर उल्टे त्यो जुन कुरा बोलिएको छ त्यसलाई चाहिँ व्याख्या राम्रोसँग गरिएको छैन क्या। उहाँले के भन्नुभएको भने मैले यसरी गर्दै गर्दा अदालतले के गर्यो, मलाई त बर्खास्त गर्यो, म त ठिकै छु, मैले मानिराखेको छु। अहिले चाहिँ अदालतले गरेको नि किन भनिन्छ नि।
बर्खास्त गरेको पीडा अहिले पनि व्यक्त गर्दै हुनुहुन्छ।
तर हेर्नुहोस्, कुरा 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 कुराकानी के भने म एउटा कुरा सुन्नुहोस् न,
सर्वोच्चमाथि प्रश्न उठाउनु पाइन्छ? सर्वोच्च तपाईँ अघि भनिरहनु भएको थियो नि त, तपाईँले अघि भन्नु हस्ताक्षर कहाँ बुझाउने भन्दा हामीलाई नबुझा, हामीलाई नबुझा भन्नुभयो।
कहाँ कहाँ बुझाउने? सरकारलाई सम्बोधन गरेर हस्ताक्षर बुढा न्याय पाएन न्यायालयलाई भनेको छ,
कसलाई बुझाउनु त्यो समय? नै सरकारले गरेको राजनीतिक प्रतिशोध चाहिँ
राजनीति प्रतिशोध छैन भनिदिएको छौँ हामीले, अनि हामीलाई किन बुझाउने? खोलामा बगाइदिए हुन्छ, हामीलाई किन बुझाउने? हामीले प्रतिशोधै छैन।
जनताको आवाज तपाईँ सुन्नुहुन्न, सरकारमा बसेर तपाईँ जनताको आवाज सुन्नुहुन्न।
हामीलाई सुन्नु आवाज होइन, रवि लामिछानेपछि हाम्रो प्रतिशोधै छैन।
34-35 लाख जनताको हस्ताक्षर आवाज होइन।
हामीले देख्यौँ, हामीले ल्याएछन्
तपाईँ त कार्यकर्ता हुनुहुन्छ, झोले हुनुहुन्छ।
हो।
तपाईँहरू अर्कै पार्टीको झोलेले अर्का पार्टीको कार्यकर्तालाई चाहिँ
अब गइछ नि त सही गरेर, बाबुराम भट्टराई जस्ता मान्छेको सही पनि छ भन्न सुन्नु छु म त्यहाँ।
बाबुरामजीले सही गर्नुभयो त, त्यो राजनीतिक प्रतिशोध लिनुभयो भनेर भन्नुभयो।
ठिक छ, उहाँलाई नि बुझाउने हो क्या उहाँलाई?
नै बाबुरामजीले राजनीतिक प्रतिशोधै हो भनिसकेपछि पूर्व प्रधानमन्त्रीले भनिरहनु भएको छ।
होइन, उहाँले भन्दैमा सबै लालमोहर हुन्छ।
तपाईँहरूले भनेको चाहिँ नै, तपाईँहरूले भन्ने कुरा चाहिँ लालमोहरै भयो।
अनि भन्ने कसलाई भन्नु न, तपाईँ सुन्नु न, भन्ने सरकारलाई, ल सुन्नुहोस् है एउटा कुरा, भन्ने सरकारलाई हामी के भन्छौँ, राजनीतिक प्रतिशोध छैन भन्यौँ हामीले।
हामीले उहाँले भनेको कुरालाई हामीले जवाब दिनु छैन भनेपछि मान्ने कि नमान्ने?
त्यसो भयो भने तपाईँहरू अहिले पनि सजिलो तपाईँलाई कुलिङ अफ पिरियडमा चाहिँ तपाईँहरूले राज्य सरकारको हस्तक्षेप म तपाईँलाई देखाइदिन्छु क्या, राजनीतिक हस्तक्षेप कहाँ हुन्छ भने संसदमा समितिमा एउटा छलफल हुन्छ, पास हुने बेला चाहिँ लुसुक्कन सरकारले जे भन्छ त्यो शब्द पास भएर आउँछ।
मैले एकदम क्लियर यो कुरा भन्नु भन्नु न भन्नु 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 के भयो, के पास भएर अहिले त पास भएर आइसक्यो।
कुलिङ अफ पिरियड चाहिँ हटेर आयो नि त। नै तपाईँहरूले कहाँ जानुभयो? राष्ट्रिय सभामा के गर्नुपर्छ भनेर जानुभएको छ तपाईँहरू संसदले भने सांसदले यो हटाउनुपर्छ भनेर जानुभएको छ,
सुन्नुहोस्, कुराकानी के हो भने संसदमा सांसदहरूले के बोल्ने के नबोल्ने कसो गर्ने भन्ने कुरा उहाँहरूको कुरा हो, जनताको कुरा बोले के होइन, जनताको पक्ष कुलिङ अफ पिरियड के राख्ने कि नराख्ने भनेर राख्ने भन्ने छ।
निवेदन दर्ता गर्नुभएको छ। जनताको कुरा बोल्ने हो नि त। अनि जनताको कुरा के छ त भन्दा कुलिङ अफ पिरियड राख्नुपर्छ भन्ने छ, राख्ने भन्ने छ त। राख्ने भनेर के थियो त भन्दा सबै समितिमा चाहिँ के भयो?
जनतासँग
नै समितिमा सबै समितिले पास गरेको डकुमेन्ट के छ, कसले पास गरेको छ, के भनेर पास गरेको?
अनि कसले गर्यो त?
कुलिङ अफ पिरियड 2 वर्ष रहने भनेको छ।
अनि तपाईँ सुन्नु न,
पास हुँदाखेरि छेस्किनीबाट छिरेर उता इनपुट भएर आउटपुट हुँदाखेरि के भएर आयो त?
कसको त नि हामीले हो सरकारको देखियो हो, बडो चुक त्यो गल्ती भयो भनेपछि समितिको सभापतिले रिजाइन गर्नु गर्नु भएन,
सरकारको त हो नि, देखियो त त्यो त। सरकार रुचाउँदै रुचाउँदैन त कुलिङ अफ पिरियड। त्यो त समितिले रिजाइन गर्नु भएको छ।
जिम्मेवारी कसले लिने?
काङ्ग्रेस के पक्षमा छ त अहिले भन्दा कुलिङ अफ पिरियडमा छ, तर सरकार यो केपी शर्मा ओली नेतृत्वको सरकार चाहिँ के गरिरहेको छ, कुलिङ अफ पिरियड चाहिँ आफ्नो पक्षमा ल्याउनका लागि के गर्ने, हटाउनु पक्षमा हुनुहुन्छ।
पर्खनुहोस् न, कुरा सुन्नु। कुलिङ अफ पिरियड राख्नुपर्छ भन्ने
त्यो किन गर्नु परेको त भन्दा यी सबै निकायहरूमा आफ्ना कार्यकर्ता भर्ती गर्नु परेको छ। जसरी अख्तियार प्रमुख हुनुहुन्छ, अब के गर्नुहुन्छ, निर्वाचन आयोग कार्यालयमा तपाईँलाई नियुक्ति गर्नु परेको छ, उपसभामुखलाई हटाउनु खोज्दै हुनुहुन्छ।
के भयो? त्यो होइन, त्यो गलत कुरा। म तपाईँलाई नियति होइन सुन्नुहोस् न, नियतवश कुरा गर्ने हो भने सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भनौँ, कुलिङ अफ पिरियड कति वर्षको?
नियत पक्षै हो त, योजनाबद्धै देख्यो त, त्रुटि हो त त्यसमा। त्यो 2 वर्षको राख्ने कुरा थियो, अझ 5 वर्षको कुरा थियो, जनताको कुरा
5 वर्ष राखौँ, 5 वर्षपछि ती मान्छे त फेरि हुन्छ नि त, ल्याउने नियतै हो भने होइन, जेसुकै हो ल्याउन सक्ने नियति भने त होइन।
आउँछन्, त्यो बेला कुलिङ भइसकेको छ, उनीहरू फ्रेस भइसकेका हुन्छन्, अनि उनीहरूको लिगेसी छ नि, सम्बन्ध टुटिसकेको हुन्छ, नयाँ मान्छे उसमा आइसकेको हुन्छ।
सुन्नुहोस्, नयाँ मान्छे फेरि आउनु पाएन नि त फेरि।
सरकारी निकायमा 5 वर्षसम्म त नयाँ फ्रेस मान्छे आइसकेको हुन्छ, त्यसको सम्बन्ध ब्रेक भइसकेको हुन्छ।
अनि सरकारी होइन,
त्यो ब्रेक भइसकेपछि चाहिँ उसले के गर्छ त भन्दा अनियति काम गर्न सक्दैन भनेर कुलिङ अफ पिरियड राख्नु परेको हो।
सरकारी होइन, सुन्नुहोस् हो, अब यही कुरा सुन्नुहोस्। त्यसो भएदेखि कुरा के हो भने 10 वर्ष अगाडि, 20 वर्ष, 15 वर्ष अगाडि मन्त्री भएको मान्छे अनुभव केही नै हुँदैन, यसलाई नल्याउने भनेर आउँछ नि त मन्त्री त फेरि नयाँ पनि फेरि त्यही मान्छे मन्त्री भएर आउँछ त।
ठिक छ त, नयाँ फ्रेस पुस्ताले नयाँ मान्छे पनि स्वाभाविक हो नि त, सकिन्छ भने त
फ्रेस हो, फ्रेस भनेको के? फ्रेस भनेको मान्छे अर्कै हो कि दिमाग फ्रेस हो? फ्रेस
होइन। मुख्य कुरा त दिमाग हो, दिमाग फ्रेस हुनुपर्छ।
हो, दिमाग फ्रेस, नैतिकता हो भने राखौँ न, 10 वर्ष राखौँ।
5 वर्ष राखेपछि फ्रेस होस् भन्ने कुरा हो, 5 वर्ष राख्दा फ्रेस हुन्छ भन्ने कुरा हो। तर तपाईँलाई कार्यकर्तै चाहिएको छ, नै तपाईँलाई कार्यकर्तै चाहिएको छ, फ्रेस नभएको, पार्टीको झन्डा बोकेको, लाल झन्डा बोकेको मान्छे चाहिएको छ तपाईँलाई।
त्यसो सुन्नुहोस्, नेकपा एमालेलाई त्यसरी बजारमा गएर खोजेर अन्तबाट ल्याएर चाहिँ कुनै ठाउँमा पठाउनु पर्ने छैन छ होइन, देशै होइन यो कुरा के भने होइन, सुन्नुहोस् न, कुरा सुन्नु न, यो कार्यकर्ता होइन क्या, कुरा सुन्नु,
पर्ने छैन, छैन, किनभने टन्नै सबैतिर संयन्त्र बनाउनु भएको छ, कार्यकर्तै कार्यकर्ता बनाउनु भएको छ। तपाईँलाई ब्युरोक्रेसीमा कार्यकर्ता बनाउनु भएको छ, विश्वविद्यालयमा कार्यकर्ता बनाउनु भएको छ। देखिहाल्नुभयो तपाईँको भिसीले मेरिटोक्रेसीको आधारमा नियुक्त भएको भिसीलाई राजीनामा गराउनु बाध्य बनाउनु भयो कार्यकर्ताले गर्दाखेरि।
हामीले होइन, फेरि यो कुरा झुटो कुरा सुन्नुहोस्। कुरा के भने उहाँले आफ्नो स्वास्थ्यको कारणमा सुन,
बराल सरले, भिसी सरले के गरेर राजीनामा दिनु पर्यो त? मलाई काम गर्ने वातावरण केपी शर्मा ओलीको सरकारले नबनाएपछि।
गलत कुरा, बराल होइन,
अनि गलत कसरी भन्नुहुन्छ तपाईँ? विद्या भट्टराई जो शिक्षा मन्त्री हुनुहुन्थ्यो उहाँलाई राजीनामा गर्न बाध्य बनाउनु भयो तपाईँहरूले।
कसरी बाध्य भने होइन, विद्या भट्टराईलाई कसरी सुन्नुहोस्, यो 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 कुरा सुन्नु, कुरा सुन्नुहोस्।
महिला मैत्री हुनुहुन्छ त तपाईँहरू, उता विद्या भण्डारीलाई रोक्नु भएको छ, उता उपसभामुख इन्दिरा पोखरेललाई, के अरे इन्दिरा भण्डारीलाई रोक्नु भएको छ।
कुरा के भने
शिक्षा मन्त्री एउटा मन्त्री हुनुहुन्थ्यो, शिक्षा मन्त्री महिला, उहाँलाई पनि
विद्या भट्टराईको कुरा गर्नुहुन्छ भने उहाँ आफै पार्टीको मान्छे, उहाँ आफैलाई थाहा छ उहाँ किन छोड्नुभयो, के छोड्नुभयो, आफैले गर्नुभएको छ, उहाँले भनिसक्नु भएको छ, पत्रकारसँग नि कुरा गर्नुभएको छ, भन्नुभएको छ नि के छ, के केपी
त्यो त उहाँको इन्टरभ्यूले देखिसक्नुभयो नि, मलाई काम गर्न दिनु भएन भनिसक्नु भएको छ त, स्वीकार्नुहुन्छ नि अब त। पार्टी चाहिँ असहिष्णु छ, जनताको पक्षमा छैन भनेको स्वीकार्नुहुन्छ। त्यसो भए अब उहाँको भनाइले स्वीकार्नुहुन्छ कि उहाँको भनाइले स्वीकार्नुहुन्छ कि स्वीकार्नु
होइन होइन, उहाँले के भन्नुभयो, पार्टीले मलाई सहयोग गर्न भन्नुभयो। उहाँ नेकपा एमालेको मात्रै मन्त्री हो र देशको सबैको होला, एउटा नेतृत्व गर्ने ठाउँबाट जानुभयो, तर देशभरिको हो नि उहाँलाई हो नि, ठिक हो, बाटोबाट ल्याएको होइन, उहाँ एकदम सक्षम मान्छे।
तपाईँहरूले बनाएको, तपाईँको पार्टीले सिफारिस गरेर बनेको मन्त्री त हो नि, तपाईँको वैचारिक लेस भएको व्यक्ति हो नि, तपाईँहरूले वैचारिक रूपमा तयार पारेको व्यक्ति त हो नि, बाटाबाट टिपेर ल्याउनु भएको त होइन। तपाईँहरूले वैचारिक रूपमा सैद्धान्तिक रूपमा लेस बनाएर पार्टीको कार्यकर्ता हुँदै यहाँसम्म आइसकेपछि सांसद भएर अनि मन्त्री हुनुभएको व्यक्ति।
उहाँ सुन्नुहोस् न कुरा, उहाँ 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 सुन्नुहोस् न, मन्त्री हुनुभयो अनि के नराम्रो काम गर्नुभयो उहाँले, के नराम्रो काम गर्नुभयो,
अनि तपाईँको पार्टीकै कार्यकर्ताले गरेको निर्णय चाहिँ तपाईँहरूले बदल्नका लागि तपाईँहरूले मन्त्रीमा असक्षम बनाउने काम तपाईँहरूले गर्नु भएन।
नराम्रो काम उहाँले के गर्नुभयो त नि?
शिक्षा मन्त्रीबाट उहाँलाई राजीनामा गर्न बाध्य किन भएको थियो?
दिनुभयो त उहाँको खुसीले दिनुभयो, हामीले गलत त्याग होइन।
काम गर्न नदिने, काम गर्न नसक्ने बनाएपछि पनि राजीनामा
कसरी नदिने कुरा, आफ्नो मन्त्रालय कसरी नदिने भने कुन कुन भन्नु पर्ने यो बुँदामा कसले रोक्यो?
प्रधानमन्त्रीले रोक्नु पऱ्यो, प्रधानमन्त्रीले रोक्नु, उहाँले भन्नुभएको छ इन्टरभ्यूमा,
नचाहिँदो कुरा गर्ने। प्रधानमन्त्रीले रोक्यो भने उहाँले कहिले पनि भन्नु भएन, कहिले पनि।
मलाई काम गर्ने वातावरण दिएन, काम गर्ने वातावरण दिएन।
त्यही प्रधानमन्त्रीले हुर्काएर ल्याएर त्यहाँसम्म ल्याएको हो, त्यो गलत कुरा हो।
नै प्रधानमन्त्रीले होइन, यो मन्त्री परिषदले काम गर्न दिएन भन्नुभएको छ।
होइन, यो मन्त्री परिषद भन्नु पऱ्यो नि उहाँले के भने नाच्न जान्दिनँ आँगन टेढो भनेर हुन्छ?
हामी नाच्न नजान्ने व्यक्ति बनाएर ल्याउनु भएको थियो कार्यकर्ता। त्यसो भए तपाईँको पार्टीको कार्यकर्ता चाहिँ नाच्न नजान्ने नै बनाएर ल्याउनु भएको थियो।
होइन, सुन्नुहोस् न कुरा, मैले त्यो विषयमा होइन, कुरा के भने उहाँले काम गर्दै राखेको ठिक थियो भने किन राजीनामा दिनु पऱ्यो?
काम गर्न नसक्ने वातावरण भएपछि भिसीले राजीनामा दिनु पऱ्यो।
राजीनामा किन दिने? राजीनामा किन दिने?
भिसी कार्यकर्ता हुनुहुन्न थियो, राजीनामा दिनुभयो।
होइन, भिसीले सुन्नुहोस्, भिसी सुन्नुहोस्, होइन अब होइन
पार्टीले यस भन्दा यस, नो भन्दा नो भन्दा काम गर्न नसकेको कारण विद्या भट्टराईले राजीनामा दिनु पऱ्यो। अरू पनि उदाहरण छ। मिनबहादुर गुरुङले दिएको सम्पत्तिमा पैसा उठाउनु बित्तिकै तपाईँले बिन्दा पाण्डेहरूलाई पार्टीबाट हटाउनु भयो।
के गर्नुभयो?
पार्टीबाट हटाउनु भयो बिन्दा पाण्डेहरूलाई हटाएर फेरि फेरि रिब्याक भएर अहिले आउनु भएको छ।
के को लागि? बिन्दा पाण्डेलाई हामीले हटाएनौँ, छन् पार्टीमै रिभाग भएर आउनुभएको छ, काम गर्नुभएको छ बिन्दा।
के कारणले भन्दा मिनबहादुर गुरुङले दिएको पैसा लिनु हुँदैन भनेको कारणले।
ठिक छैन, उहाँले भन्नुभयो, सुन्नुहोस् सुन्नुहोस् कुरा सुन्नु,
महिला मैत्री हुनुहुन्छ तपाईँहरू, 33% कुरा कानुनमा लेखेको कुराहरू छ नि, राष्ट्रपतिलाई राजीनामा राजनीतिमा आउनु नदिने, संविधानभन्दा ठुलो पार्टी तपाईँहरू हुने
महिला मैत्रीको कुरा छैन, महिला त सबभन्दा बढी छ नि त हाम्रो पार्टीमा त, त्यो मात्रै होइन, सङ्ख्याको हिसाबबाट अहिले हेर्नुहुन्छ भने पनि पोर्टफोलियो त उहाँ होइन, त्यसो होइन, कुराकानी के भने उहाँ पनि दुईपटक मान्य भइसक्नु भएको ल्याएको हो।
रहेछ। त्यही त नै महत्त्वपूर्ण ठाउँमा पोर्टफोलियो ठाउँमा आउनु भएन, झोला बोकेर मात्रै हिँड्नु पऱ्यो क्या महिला। त्यसो भए
वृन्दाको कुरा गर्नु हो नि, वृन्दालाई दुईपटक बनाइसकेको हो, उहाँलाई मात लागेको, अनि कसले छोडेको छ?
पार्टीले बनाएको, अनि त्यही पार्टीलाई काम गर्न चाहिँ पार्टीका कार्यकर्तालाई काम गर्न नदिएको, काम गर्न किन नदिएको त?
होइन होइन, काम कसले गर्न दिएको छैन त नि भने त्यो गलत कुरा।
विद्या भट्टराईलाई काम गर्न नसक्ने वातावरण कसले बनायो?
विद्या भट्टराईले सबल सक्षम रूपमा चाहिँ काम गर्नुभएको थियो, उहाँ आफ्नै स्वास्थ्यको कारणबाट म सक्दिनँ भनेर बिरामी भइसकेपछि
त्यो त स्वास्थ्य त कारण देखाउनु भएको छ। उहाँले इन्टरभ्यूमा के भन्नुभएको छ भन्दा मलाई काम गर्ने स्थिति नबनाइदियो,
त्यो भने इन्टरभ्यूमा चाहिँ मलाई काम गर्न दिएन भने उहाँ गलत हो, उहाँ गलत हो।
गलत हो।
उहाँले होइन हामीले उहाँले भनेको कुरा गलत हो, हामीले कहिल्यै रोकेनौँ उहाँलाई, पार्टीले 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 कहिल्यै पनि उहाँलाई रोकेन।
तपाईँले गलत कार्यकर्ताहरू उत्पादन गर्नुभएछ। पार्टीले जब जबको क्लास स्कुलिङ दिँदाखेरि चाहिँ गलत गरिदियो। म विषय बदल्न चाहेँ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आउनुभयो। तपाईँहरू राष्ट्रवादी सरकार चुच्चे नक्सा जारी गरेपछि तपाईँको राष्ट्रवाद महाकाली सन्धिले सिद्ध्याएको थियो, जुरुक्कै उठाएको थियो। लिपुलेको भूभाग अब चीन र भारतबीच सम्झौता भएको छ। पर्सि यही महिनाको अन्तिममा 2 दिने सबभन्दा छोटो भ्रमण भारतको भ्रमण गर्दै हुनुहुन्छ केपी शर्मा ओली। 13-14 महिनाको तपस्या पछाडि राष्ट्रवाद लिपुलेको बारेमा कसरी अभिव्यक्त गरेर चाहिँ बचाउनुहुन्छ? अब
सुन्नुहोस्, अब कुराकानी के हो भने यो सुरु भएको छ हो, यो खेलकुद सुरु भएको नि, खेलकुद त फाइनल खेल खेलिन्जेलसम्म कुर्नुहोस् न, रिजल्ट के आउँछ। अहिले चारैतिर म यो होइन सुन्नु, जस्तो आउँछ होला होइन क्या, हामी अनुमान के कसरी गर्ने
महाकालीको जस्तो आउँछ होला होइन, अनुमान त गर्न सकिन्छ नि। पास्टले के न के त प्रेजेन्टलाई सो गर्छ नि।
हो, अनुमान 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 होइन होइन, म तपाईँलाई सुन्नुहोस्, म तपाईँलाई रिजल्ट बताइदिउँ, होइन होइन, त्यो होइन, त्यो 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 सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा के हो भनेदेखि होइन, यो यथार्थ होइन।
पास्टमा तपाईँहरू मनमोहन अधिकारीलाई बेडको सैयामा राखेर आजको सभामुखलाई भोट हाल्नका निम्ति अगाडि सारेर लिएर आएर चाहिँ महाकाली सन्धि गराउने तपाईँहरू नि त हो। यो यथार्थ हो किन? मनमोहन अधिकारी हस्पिटलको बेडको सैयामा हुँदै गर्दाखेरि उपसभामुखलाई चाहिँ आजको उपसभामुखलाई अगाडि सारेर लिएर आएर भोटिङ राइट्स दिएर महाकाली सन्धि गर्नुभएको किन?
महाकाली सन्धिमा सुन्नुहोस्, म एउटा यसमा एउटा तपाईँले त त्यो होइन, म एउटा कुरा तपाईँलाई भनौँ, तपाईँले कुरा उठाइहाल्नु भयो होइन, कुरा उठाइसकेपछि इन्डियाले चाहिँ के भन्थ्यो, नाकाबन्दी गरेको थियो नि नेपाललाई केपी प्रधानमन्त्री हुने बेलामा, उहाँले कस्तो रोल प्ले गर्नुभयो चाहिँ नाकाबन्दी चाहिँ खुल्यो, त्यही रूपको चाहिँ हुन्छ रिजल्ट, अनुमान गर्ने हो भने त्यही हुन्छ।
कूटनीतिक रूपमा 8 महिने नाकाबन्दीमा केपी शर्मा ओली चुक्नुभयो भन्ने छ, चुक्नुभयो भन्ने छ।
केपी ओलीले कहाँ चुक्नुभयो, केमा चुक्नुभयो, यही कुरा त तपाईँ के को कूटनीति?
कूटनीतिक चाहिँ उहाँको हाइट पुगेन, कूटनीतिक हाइट पुगेन भन्ने उहाँको छ।
ए नेपाल केपी ओलीको कूटनीति नपुग्दा नेपालमा को लिडरसिप छ र त्यस्तो कूटनीति गर्ने भन्नुहोस् त मेरो अगाडितिर अहिले।
त्यही भएर कूटनीतिक पुगेकै कारणले भारत र
आज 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 सुन्नु,
पाकिस्तानको युद्ध चाहिँ मेरै मध्यस्थतामा सकेँ भनेर बोलेको भाषा ठिक छ।
उहाँले भन्नु, उहाँ सुन्नुहोस्, कुरा के हो भने अन्तर्राष्ट्रिय जगतमा घटेका घटनाहरू कुनै पनि राष्ट्रको सरकार प्रमुखले बोल्न पाउँछ, यो गर्न हुँदैन भन्ने सबैको एउटै हो नि, राख्छ
त्यसो भए त्यो ल्याकत राख्छ कि राख्दैन? त्यो ल्याकत राख्ने हाम्रो हैसियत छ, इकोनोमिक स्ट्याटस, पोलिटिकल स्ट्याटस।
छ होइन होइन, तपाईँ के मान्छे चाहिँ के धनीले बोलेका राम्रा हुने, गरिबले बोलेको नराम्रो हुने हो र?
मैले त्यसो भनेको होइन, नै मैले भनिसकेँ त। उत्तर कोरिया सानो देश, हाम्रो भूभागभन्दा सानो देश हो, तर संसारसँग नै ल्याकत राख्ने गरी डिलिङ गरिरहेको छ नि।
स्टाटस त त्यही हो नि त, गरिरहेछ हो त, छ त नेपालमा किन छ विचार, हतियार चाहिन्छ भने हतियार हुनु विचार हो, अबको युगमा विचार हो, जब जबको कुरा होइन, राष्ट्रियताको सुन्नुहोस् सुन्नुहोस्, होइन राष्ट्रियता
त्यो ल्याकत राख्ने हामीसँग त्यस्तो अचुक हतियार के छ? केपी शर्मा ओली नै विचार भनेको जब जब विचार त तपाईँहरूले देखाइसक्नु भएको छ, जब जब माथि प्रश्न उठाइसक्नु भएको छ, महाकाली सन्धि तपाईँहरूले गर्नुभएको छ, चुच्चे नक्सा ल्याउनु भएकोमा हामीलाई आपत्ति होइन, राष्ट्रियताको पक्षमा नेपाली जनता छन्, तर त्यो भूभाग आज रक्षा गर्ने दायित्व प्रधानमन्त्रीको हो नि।
छन्। अब सुन्नु न, प्रधानमन्त्रीको सुन्नु, प्रधानमन्त्रीको हो कि 3 करोड नेपाली जनताको?
3 करोड नेपाली जनताको, 3 करोड नेपाली जनताको नेतृत्व कसले गरिरहेको छ?
मलाई प्रश्न यो सरकारले गरे।
अनि हिजो तपाईँहरूले संसदले लिएर आएको, संसदबाट पास भएको राष्ट्रिय नेताजी मेरो प्रश्न सुन्नुहोस्, चुच्चे नक्सा पास गरेको नेपाली जनताले कि नेकपा एमाले?
अनि सुन्नु, म तपाईँलाई अब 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 यो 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 कुरा हेर्नुहोस् है, म तपाईँलाई भन्छु, म सुन्नुहोस्, चुच्चे अहिले अब के भन्ने,
मेरो प्रश्न यहाँनिर, चुच्चे नक्सा पास गरेको नेपाली जनताले कि नेकपा एमाले?
हाम्रो संसदले पास गरेको एकमन एकताका साथ के हामीले भनेको छौँ?
हो, संसद तपाईँहरू किन आफ्नो भजन गाउँदै हुनुहुन्छ हामी राष्ट्रवादी भनेर?
त्यो बेलाको नेतृत्वको कुरा गरे हो। अराष्ट्रवादी हामीले कसलाई भनेका छौँ र? कसैलाई हामीले भनेका छौँ तपाईँहरू अराष्ट्रवादी भनेर?
तपाईँहरू चुनावी अब मुद्दा बनाउँदै जाँदाखेरि राष्ट्रियताको मुद्दा बोकेर जानुहुन्छ, तपाईँहरूको मात्रै राष्ट्रियता हो त चुच्चे नक्सा?
सुन्नुहोस्, होइन सबैको लिएर जाने हो, सबै लिएर जाने हो, चुच्चे लाने नि होइन।
किन तपाईँहरू किन आफ्नो भजन कीर्तन गर्दै हुनुहुन्छ?
हामीले सुन्नु, राष्ट्रिय चुच्चे नक्सा मैले बनाएँ भन्दाखेरि कसलाई हाम्रो चाहिँ सम्पत्ति हो भन्दा होइन,
तपाईँहरूको मात्रै राष्ट्रियता होइन रहेछ नि त। सिङ्गो संसदले पास गरेको छ, सिङ्गो 3 करोड जनताले चाहिँ मत जाहेर गरेर।
काङ्ग्रेसले भन्न पाउँछ सबैले, कसैले सुन्नुहोस्, अघि नै मैले भने चोरको खुट्टो काट भन्दा काट्ने होइन कि कुरा के हो भने सबैले दिने हो। र अहिले पनि कुरा के भने तमाम चाहिँ 3 करोड नेपाली जनता चाहिँ सरकारको पक्षमा रहेर सरकारले त्यो चाहिँ जमिन फिर्ता लगाउँछ, किन नहुने?
महिला बाहेक महिला मैत्री हुनुहुन्न तपाईँहरू, महिलाकै पक्षमा हुनुहुन्छ।
सबै महिलामा त हो।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, तिज छ भोलि, केही सन्देश
तर तपाईँले भनेको कुरा उपसभामुखको बारेमा तपाईँले जति प्रश्न उठाएको छ छानबिन हुन्छ, छानबिन हुन्छ, हुन्छ होइन।
छाड्नुहुन्न तपाईँहरू, छाड्नुहुन्न तपाईँहरू, उपसभामुखलाई राजीनामा गराएर छाड्नुहुन्छ।
हामी त्यो राजीनामा कुरा होइन, उपसभामुखको विषय उठेको छ, छानबिन हुन्छ।
विद्यादेवी भण्डारी राजनीतिमा आउनु पाउनुहुन्न।
होइन, विद्यादेवी किन नपाउने? गरे हुन्छ राजनीति, कसले छेकाएको छ?
तपाईँ अब कार्यक्रमको अन्त्यमा आउनु भएको छ, भोलि हरितालिका तिज छ, महिलाहरूलाई एउटा सन्देश दिनुहोस्।
हजुर, होइन, महिला
हामी उपसभामुखलाई हटाएर महिला मैत्री मुख मैत्री समाज बनाउँछौँ अथवा के भन्नुहुन्छ तपाईँले भन्नुहोस्।
होइन, यो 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 गलत होइन, यो गलत प्रश्न नगर्नुहोस्। उपसभामुख मात्रै महिला होइन नि, यो देशमा तमाम छन्, बहुमत छन्, सबै महिला हुन्, अरू पनि छन्, सबै छन्।
विद्या भट्टराई, बिन्दा पाण्डे प्रतिनिधिमूलक महिला कुरा गरे हो,
तपाईँ कुरा के भने त्यो चाहिँ के भने यो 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 हरितालिका मलाएर महिलाको नाममा भजन गाएर देशमा भ्रष्टाचार गर्न पाइँदैन है।
भ्रष्टाचार तपाईँले गर्नुभएको छैन,
महिलाले गर्न पाइँदैन। तपाईँले भन्नुभयो नि अघि महिलाको, पुरुषले पनि गर्न पाइँदैन, महिला कसैले पनि गर्न पाइँदैन।
सुशासन छ तपाईँले।
यो संस्कृतिलाई लिएर जोडेर फेरि यही संस्कृतिको नाममा चाहिँ के भने भजन मण्डल गाएर आफूले गरेका चाहिँ के भने अपराधहरू लुकाउने काम हुँदैन। सबै महिलाहरूले राम्रोसँग तिज मनाउन्, हरितालिका मेलामा सबैप्रति चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
छोटो समयकै राजनीतिक उपलब्धिले नेपालमा ठुलै उथलपुथल चाहिँ भएकै हो। राजनीतिक दलहरूको भूमिका नरहेको चाहिँ होइन। प्रजातन्त्र ल्याउनका लागि लडेका यी राजनीतिक दलहरूले आज प्रजातन्त्रकै मुन्टो निमटिराखेको जस्तो चाहिँ भान भइराखेको छ। तर खबरदार, नेपाली जनता र राजनीतिक दलहरूले नै फेरि प्रजातन्त्रलाई समृद्ध बनाउने हो र योभन्दा उन्नत व्यवस्थातिर जाने हो। महिलाहरू अथवा सुशासन सबै कुराको व्यवस्थापन चाहिँ यही प्रजातन्त्रभित्र खोजिनुपर्दछ। यो समीक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथि वक्तालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।